नारायण सम्झनाजी नारायण, रोमाजी नारायण, शिवशम्भु नारायण, हर हर महादेव, वीरभद्र महाकाली नारायण, काव्यजी नारायण नारायण। तपाईँहरू डबल ट्याप गर्दै गर्नु, म यो लिङ्क सेयर गरेर आउँछु है उता। नारायण नमःजी नारायण। नारायण अभियानजी नारायण नारायण। सबैजनालाई जय शम्भु, जय शम्भु, जय शम्भु। मैले उता साथीहरूलाई सेयर गरेर आएको लिङ्क, अनि त्यही भएर।
नारायण राधे राधे गुरु।
राधे राधे। नारायण
नारायण गुरु।
नारायण नारायण। अभियानजी धन्यवाद धन्यवाद।
नारायण गुरुदेव।
नारायण नारायण परमेश्वरजी नारायण। हजुरले त्यहाँ न्युमेरोलोजीको क्लासमा एकजना सरलाई भनिदिनु भएको रहेछ, उहाँसँग कन्ट्याक्ट भएको थियो।
अँ।
उहाँ सरसँग मेरो कन्ट्याक्ट भयो।
अनि
हजुर,
अहिले चाहिँ अब कुन क्लास सुरु हुन लागेको छ गुरुदेव?
अहिले बेसिक नै सुरु गर्न लागेको, एस्ट्रोलोजी फर बिगिनर्स भनेर राखे अहिले टपिक छ, बेसिक नै सुरु गर्न लागेको। अब त्यहाँ अब विद्यार्थीहरू यसो अलिअलि आइपुग्नु भयो भनेदेखि सुरु गरिहाल्नुपर्छ।
ए, नवांशको अहिलेसम्म कोही रेडी भएन, दुई चारजना बाहेक।
नवांशको कोही पनि रेडी हुनु भएन। नवांशको रेडी भएदेखि त म पढाउँथेँ। नवांशको रेडी भइदियो भएदेखि मैले चाहिँ एउटा के सोचिरहेको थिएँ भन्दाखेरि नवांश चाहिँ जो पढ्ने भनेर रेडी भएर आउनुभयो, म उहाँहरूलाई दशांश पनि सिकाइदिन्छु कि यत्तिकै। नवांशको चाहिँ अलिकति चार्ज राख्छु अनि दशांश चाहिँ यत्तिकै सिकाइदिन्छु कि।
मान्छे नै रेडी भइरहेको छैन।
मान्छे नै रेडी हुन्न, ठिक छ, अब बिस्तारै हुन्छ होला। हजुर कता हुनुहुन्छ एकदम?
कुनै क्लास सुरु?
हजुर,
म सिन्धुली छु गुरुदेव।
ए हजुर हजुर,
अब कुनै क्लास सुरु भयो भने एडभान्सको अनि ग्रुपमा चाहिँ एकचोटि राखिदिनु न मेसेज।
म ग्रुपमा त म राखि नै हाल्छु।
छँदैछ।
मदन भण्डारीको कान्छी सानीमा अरे। नमस्कार साराजी, नमस्कार। ठिक छ, यहाँ अब यसो अब साथीहरू आउँदै गर्नुहुन्छ, त्यस पछाडि अनि हामी सुरु गर्नुपर्छ पराशर होरा शास्त्रको टपिकलाई लिएर। अब परमेश्वरजीको म्युट छ है माइक, केही भन्दै हुनुहुन्थ्यो कि जस्तो।
अब परेन भने त यत्तिकै ज्ञान लिने हो, बस्ने हो। पऱ्यो भने फेरि ड्युटीमै कुदेर जानुपर्छ कि बिचमै छोडेर, अल्पज्ञानी जस्तो भइहालिन्छ।
ए ए ठिक छ। तर बाहिरको डिस्टर्ब धेरै आइरहेको छ तपाईँकोबाट, कतै हुनुहुन्छ जस्तो छ है बाहिर।
ड्युटीमै छु गुरुदेव, अब गाडी साडी हिँडिरह।
हजुर हजुर। नमस्कार ममताजी, नमस्कार। नारायण नारायण ममताजी, नारायण रेणुकाजी, नारायणजी शम्भु, नारायण टिनाजी, नारायण। केही छ हामीले पढ्दै गर्दा नबुझे जस्तो खालको लाग्यो हाम्रो यो टपिकबाट है, पराशर होरा शास्त्रभन्दा बाहिर नगइकन। हजुर आरामै छु, तपाईँको के छ अनि? अब साथीहरू आउँदै गर्नुहुन्छ, त्यस पछाडिबाट अनि हामी सुरु गर्छौँ है। अब 5-7 मिनट त लाग्छ होला अब आजलाई आउनलाई। वीरभद्र महाकालीजी कता जानुभयो कुनी? माथि आउँदा नि हुन्थ्यो, मैले त तान्न मिल्दैन।
अब बिस्तारै साथीहरू आउनुहुन्छ, त्यस पछाडिबाट अनि हामी फेरि टपिकमा जान्छौँ। आज हामीले अरिष्ट भङ्गाध्याय, अस्ति अरिष्ट योगहरूको विषयमा पढ्यौँ भनेदेखि अब आज अरिष्ट भङ्गाध्याय, कुन कुन ग्रह योगको कारणले गर्दाखेरि जन्मकुण्डलीमा अरिष्ट नाश हुन्छ त्यसको विषयमा पनि जान्न हामीलाई अत्यन्त आवश्यक हुन्छ। अरिष्ट योग मात्र हेरेर होइन, अरिष्ट भङ्ग योग आदि इत्यादि पनि हेर्न पर्ने हुन्छ। नमस्कार देवकीजी, नमस्कार, नमन नमन। अलिनु केही खानु परो भनेको बनाउँदैछु दादा। ए हुन्छ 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 है। चिसो छैन, म त हाफ लुगा लाएर बसेछु, के चिसो हुनु छैन, त्यस्तो चिसो छैन। नारायण मनिषजी, नारायण नारायण, के छ खबर? मेरो पनि ठिकै छ हजुर। अघि सल ओढिनु भएको थियो नि, त्यही भएर यो त एकछिन ओढे जस्तो गरे हो, यो जाडो भनेर फेरि एकदमै चिसो तरिकाले नि के बसौँ भनेर। टुवेल्थ होइन नि त, इलेभेन्थ भनेको है सम्झनाजी। नामाकरणको इलेभेन्थ हाउसबाट टुवेल्थ हाउस भने होइन, 11औँ भावबाट भने हो मैले है। जुन ग्रह सबैभन्दा बली छ पहिला त्यो ग्रह हेर्ने, अनि त्यो बली ग्रह चाहिँ सिद्धिसकिसके पछाडि के गर्ने, त्यो बली ग्रहहरू त्यस्तो कुनै पनि कम्बिनेसन आएन विशेष रूपले भनेदेखि त्यस्तो बेलामा चाहिँ अनि के भन्छ उ गर्ने, के भन्छ त्यो बेला चाहिँ इलेभेन्थ हाउसको हेर्ने हो, टुवेल्थ हाउसको होइन, इलेभेन्थ हाउसको। राधे राधे अर्पणजी, राधे राधे। आज बत्ती गएछ कि क्या हो, कोही पनि आउनु भएको छैन त है। ढोका चाहिँ लगा, ल्यापटप बन्द गर भने अघिदेखि त्यहाँ राख।
गरिसक्यो।
स्वास्थ्य बिग्रेर होला भन्नुमा चाहिँ ढाम लगाइदिए। इन्टरनेट नै बिग्रेको होला जस्तो लाग्छ है मलाई चाहिँ।
हाम्रो वाटर ल्याम्पजी पनि एक दुईचोटि आउँदै जाँदै गर्नुभएछ, सायद नेटै बिग्रेर होला।
नारायण गुरु।
नारायण नारायण दिनेशजी नारायण। वाटर ल्याम्पजी पनि माथि आउनु पर्यो। के भयो आज, नेट चलेन कि क्या हो? नारायण अप्टिमिस्टिकजी नारायण गुरी भएछ। नारायण जी नारायण नारायण।
नारायण नारायण गुरु। हजुर सबैलाई नारायण है।
नारायण सम्पूर्णलाई।
आजबाट त हामी अरिष्ट भङ्ग योग पढ्दैछौँ। के हो, सबजनाको अरिष्ट भङ्ग भयो क्या, सब भाग्नुभयो त? है। दिवाकर गुरु पनि आउनुहुन्छ ल। अब त्यस पछाडिबाट अलिकति अगाडि बढौँ अनि एकै मिनट बढीमा कुरौँ, उहाँ आउनुहुन्छ। जोस् बिपिएचएस। अब बृहत पराशर होराशास्त्रलाई प्रायः जसो धेरैजना गुरुहरूले बिपिएचएस भन्नुहुन्छ क्या, बिपिएचएस भन्नुहुन्छ। अनि मैले पनि बिपिएचएस भनेर राखिदिएको, बुझिहालिन्छ नि होइन, बृहत पराशर होरा शास्त्र
होइन, बिपिएचएस भनेर त भन्नुहुन्छ धेरै, तर धेरै पुरानो पुरानो गुरुहरूले चाहिँ पराशर होरा शास्त्र नै भन्नुहुन्छ।
बिपिएचएस भन्ने भनेको एकजना उयो के भन्छ एकलव्य एस्ट्रोलोजीकोले, एकजना लुनार एस्ट्रोकोले, एकजना हाम्रो राहुल कौशिकले, एकजना सप्तऋषिले होइन। अनि को छन् र अरू है बिपिएचएस भन्ने खासै छैन। अनि अहिले हामीले राख्यौँ।
दिवाकर गुरु नारायण।
ए खै उहाँको त घुम्या घुमै देख्छु त म त।
दिवाकर गुरु नारायण।
नारायण प्रभु सबैमा नारायण।
नारायण नारायण मोडल गुरु होला नि उहाँहरू रे होइन। अब नर्मली बिपिएचएस भनेर राखिदिए त सर्टकटमा भयो नि त, बुझिन्छ सर्टकटमा बिपिएचएस भन्दाखेरि।
अहिले त सर्टकटकै जमाना आयो गुरु, कलियुग हो।
अहिले सर्टकट बक्री बुधा है।
त्यही हो, त्यही भएर म पनि सर्टकट गर्छु प्रभुजी। अनि बक्री पूजा भएर होला, म पनि जेमा पनि सर्टकट हो। अनि
है ल ठिक छ। अब को एकजना को अब हाम्रो वीरभद्र महाकालीजीको कमी हो त माथि आउनलाई?
आउनुहोस् आउनुहोस् माथि आउनुहोस्।
आउनुहोस् आउनुहोस् माथि आउनुहोस्, अनि हामी सुरु गर्छौँ अनि है।
म चाहिँ आँखा लाग्ला कि भनेर लुगाएर राख्छु आज आफूलाई।
ए किन नेट राम्रो अलि छैन क्या हो?
होइन, मेरो यहाँ घाउ आइछ प्रभु, यहाँ फेस वरिपरि, अनि अलि हेरिरहन गाह्रो हुन्छ मलाई, आँखा सुन्ने कि पुरै।
ए ओहो
अनि यो चस्मा लाउने ठाउँमा घाउ आइछ क्या, दुईतिर ठ्याक्कै कन्चटकै छेउमा।
ए ल है, ल स्वास्थ्यको ख्याल गर्नु होला राम्ररी। ल ठिक छ। अब आज 40 भयो हुँदैछ अब दुई।
यो शनि, यो शनि राहु सर्ने बेलामा धेरै जसो मान्छेलाई स्वास्थ्यमा अलिकति समस्या
ए हस् हस् हस्।
अहिले
हो
म्याक्सिमम।
मङ्गल लग्नमा नि त, षष्ठेश मङ्गलमा।
नारायण एचकेजी नारायण।
होइन गुरु, नर्मल्ली मङ्गलको ऊ कारक नभए पनि यो शनि र मङ्गल जब जब सर्छ नि तब तब मान्छेहरूलाई, म्याक्सिमम् मान्छेहरूलाई स्वास्थ्यमा समस्या आएको मैले नोटिस गरिरहेको छु गुरु।
हजुर। अब वृष लग्न वृष राशि उनीहरूलाई चाहिँ टेन्सन हुन्छ है। किन तपाईँहरू यसो भर्याङबाट तलमाथि गर्दा ओहोरदोहोर गर्दा एकदम ध्यान दिनु होला। अथवा लिफ्टहरूमा चाहिँ अड्किने, बिचमै पर्ने होइन कि भर्याङ ओहोरदोहोर तलमाथि गर्दाखेरि खुट्टा अलिकति छ्यास्र्याक्क भएर चाहिँ खुट्टा मर्के जस्तो हुने। अब भनौँ न एउटा कि त ल्याडरबाट भर्याङबाट झर्ने कि भने लिफ्टमा अड्किने, त्यस्तो खालको समस्या वृष लग्न हुनेहरूलाई, वृष राशि हुनेहरूलाई छ। शनि मिनमा गएपछि जाँदै जाँदै पनि छ, एकदम ध्यान दिनु होला ती कुराहरूमा है।
दिवाकर गुरु कहाँ जानुभयो त?
उहाँको खै नेट के भयो के भयो भन्दै हुनुहुन्थ्यो, तल यहीँ देखाइरहेको छ त, देखाउनु त, तर कसरी
त देखाइरहेको छैन त।
ए खोइ के भयो उहाँको सायद नेट इन्टरनेट केही प्रब्लम भएर होला। मेरो त भइसक्यो यही सालमै अरे। आऊ आऊ माथि आऊ दिवाकरजी, माथि माथि।
आज त दिउँसो ग्रुपमा खत्रै रमाइलो भएछ त।
ए अँ ग्रुप च्याटमा प्रश्न उतै छु, उतै छु भन्नुहुन्छ त, माथि त देखिँदैन त।
एक फेर बाहिर गएर आउनुहोस् त माथि, अनि आउँछ होला।
एकचोटि बाहिर गएर एकचोटि भित्र आउनु त अनि हेरौँ है। ल
ढोकामा ब्लक पर्नु भएछ कि क्या, ढोकामा जाम पर्नु भएछ।
मिथुन लग्नलाई सधैँ ढोकाकै छेउमा है क्या। एउटा प्रेडिक्सन थियो क्या यस्तो, कहिलेकाहीँ प्रेडिक्सन हुन्छ नि एउटा सामान्य हुन्छ हेर्दाखेरि चाहिँ, तर त्यसले भित्र धेरै ठुलो रहस्य कुराहरू बोकिरहेको हुन्छ क्या। मैले के प्रेडिक्सन दिएँ भन्दाखेरि कुन कुन ग्रहले गर्दाखेरि होला तपाईँहरू विचार गर्नु। हामी यो अरिष्ट भङ्गको केही अध्यायको केही श्लोकहरू पढिसके पछाडि, धेरै श्लोक त छैन रहेछ, तैपनि केही श्लोकहरू पढे पछाडि जम्मा 8वटा श्लोक रहेछ है, आज यो अध्याय भ्याइन्छ होला। अनि केही श्लोकहरू पढे पछाडि म तपाईँहरूलाई अनि त्यो बेला त्यो विषयमा डिस्कस गरौँला है त। एउटा के प्रेडिक्सन थियो भन्दाखेरि सिम्पल, तर प्रेडिक्सन चाहिँ त्यो होइन, त्यति एउटा कुराले गर्दाखेरि त्यो मान्छेको धेरै कुरा फलादेश गर्न मिल्छ भन्ने कुरा मात्र हो। ऊ बसेको रुमको जुन चाबी लाउने या चुकुल लाउने जुन छ नि त्यो उकिएको, बिग्रेको के, बिग्रेको छ भनेर प्रेडिक्सन दिएको क्या होइन। अब त्यो प्रेडिक्सनले चाहिँ भित्र यति धेरै रहस्य बोकेको छ नि, अब त्यहाँनिरबाट यति धेरै फलादेश गर्न सकिन्छ नि, त्यो अहिले एकछिनमा हामी डिस्कस गरौँला। यो अब यो अध्याय हामी सुरु गरौँ अनि त्यस पछाडि प्रेडिक्सन चाहिँ त्यो थियो है। मान्छे बसिरहेको होइन, मान्छे बसिरहेको घरको रुमको या गेटको ढोकाहरू बिग्रिया छन्, चाबी लाउने मतलब चुकुल लाउने एरिया बिग्रिया छ, त्यो पनि प्रेडिक्सन दिन मिल्छ कुण्डलीहरूबाट है। अनि त्यसले चाहिँ के गर्छ भनेर पनि विचार गर्न मिल्छ कि म त्यो फलादेश होइन खासमा, तर त्यो कुरा त्यो घटनाको सेरोफेरो देखिया छ भने पछाडि अब उसको कस्ता कस्ता खालका फलादेश अब गर्न सकिन्छ त भन्ने कुरा हो। त्यो चाहिँ मेन कुरा भयो, फोकस चाहिँ त्यहाँ हुनु पऱ्यो क्या ज्योतिषको। तपाईँ कसै घरमा वास्तु पूजनको लागि या अन्य कुनै पूजाको लागि जानु, त्यो घरमा चाहिँ गेटहरू बिग्रिरहेछ, ढोकाहरू बिग्रिरहेछ, चुकुल लाउने कुराहरूमा समस्या भइरहेछ, तपाईँले त्यो हेरेको भरमा फलादेश गरिदिनु मिल्छ क्या, यो मान्छेको यो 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 भनेर है। माथि आए पछाडि साउन्ड आउँदैन भन्नुभएको छ, ल ठिकै छ, उहाँको नेटको प्रब्लम भएर होला। अब सबैजनाले के गर्नु पर्यो त भन्दाखेरि हामी 34 जना छौँ, 34 जनाले नै दुई हात जोडेर पराशर ऋषिलाई र भगवान विष्णुलाई सम्झेर बसौँ त। म केही कुराहरू भन्छु सबैजनाले है। तत्त्वेन यश्चिदचिदिः स्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय।
वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। हामीले जसरी कर्मविपाक संहितामा सुरुमा पढ्दाखेरि मतलब भगवान गणेशलाई, गौरीलाई र शिवजीलाई प्रणाम गर्थ्यौँ, त्यसै गरी हामीले पराशर होरा शास्त्र पढ्दाखेरि पराशर ऋषिलाई र भगवान विष्णुलाई प्रणाम गऱ्यौँ। किन भन्दाखेरि कर्मविपाक संहितामा पार्वतीजीको प्रश्नले गर्दा भगवान शिवले सम्पूर्ण ज्ञानहरू दिनुभयो, त्यही भएर हामीले भगवान शिव र गौरीलाई सम्झ्यौँ। पराशर होरा शास्त्रमा महर्षि पराशरले जसको विषयमा जुन विषयमा ज्ञान दिँदै हुनुहुन्छ त्यो विषयमा ज्ञान दिनुभन्दा पूर्व पराशर ऋषिले भगवान विष्णुको चाहिँ स्तुति गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले भगवान विष्णु र पराशर ऋषिलाई सम्झ्यौँ। किन पराशर ऋषिलाई किन सम्झ्यौँ? अहिले यहाँ हामीले मैले पढ्दै गर्दाखेरि मैले एउटा विषय पढिरहेको हुन्छु, एक थोक पढिरहेको हुन्छु, त्यहीँभित्रबाट अर्को कुनै थोक निक्लिन सक्छ, तपाईँहरू माझमै निक्लिन सक्छ। त्यही भएर पराशर ऋषिलाई हामीले स्मरण गर्न जरुरी छ है। यो जानकारी गराए। नारायण नारायण नानी। नारायण नारायण
नारायण।
है। त्यही भएर हामीले पराशर ऋषिलाई र उहाँलाई सम्झिन पर्ने एकदम आवश्यक हुन्छ, अत्यन्त जरुरी पनि हुन्छ। अब के भयो त भन्दा हामीले अरिष्ट योगसम्म पढ्यौँ। सूर्य र चन्द्रमाबाट निर्मित पिता मातालाई गर्ने अरिष्ट, त्यो जातकलाई गर्ने अरिष्ट। जसरी सूर्य र चन्द्रमाबाट पिता माता हेरिन्छ, अन्य ग्रहबाट पनि त्यही अनुसार हेरिदिन मिल्छ। मङ्गलबाट भाइ बहिनी, पराशर होरा शास्त्रमा आउँछ। तृतीय भावमा सूर्य छ, पाप ग्रहको दृष्टियुक्तिमा छ भने आफूभन्दा जेठो भाइ बहिनीलाई, जेठो दाइ दिदीहरूलाई असर गर्यो, नाश गर्यो। अनि तृतीय भावमा चाहिँ शनि छ, शनिलाई पाप ग्रहको दृष्टियुक्ति पर्यो भनेदेखि आफूभन्दा कान्छो भाइ बहिनीलाई नाश गर्यो। तृतीय भावमा चाहिँ मङ्गल छ, पाप ग्रहको युक्ति दृष्टिमा छ भनेदेखि समस्त दाजुभाइलाई असर गर्यो, दिदीबहिनीलाई असर गर्यो भनेर पराशर ऋषिले यसैमा यसमा त होइन, अलिकति अर्को अध्यायतिर भन्नुभएको छ, त्यो अध्याय हामीले पढ्छौँ। त्यो भन्नु खोजेको मतलब के भन्दा कारकत्वलाई लिएर फलादेश गरिराख्नु भएको छ है। अनि त्यस पछाडिबाट हामीले यही प्याटर्नमा जाँदाखेरि विभिन्न जस्तै बुधबाट मामा मावली पक्षदेखि लिएर सन्तान नै देखि, बुध भनेको बच्चा पनि हो, सन्तान नैदेखि लिएर यी सबै कुरालाई ख्याल गर्न मिल्छ। त्यस पछाडिबाट अर्को के छ हाम्रो भने सूर्य चन्द्रमा मङ्गल बुध आयो। बृहस्पतिबाट हाम्रो गुरुलाई नै हेर्न मिल्छ, एक प्रकारले पितालाई नै हेर्न मिल्छ। त्यही भएर पराशर ऋषिले कता कता यहाँ बृहस्पति र राहुको अवस्था, बृहस्पतिको अवस्थामा पनि पितृकष्ट आदि इत्यादिको कुरा बिचबिचमा कता कता छोएर छोएर लेखाउनु भएको छ नि। किन भन्दा कालपुरुषको नवम भावको मालिक हो, आफूभन्दा एल्डरली पिपुलहरू, आफूभन्दा एजेड उमेरमा जेठो व्यक्तिहरू हुनुभयो, उहाँहरू समानका व्यक्तिहरू हुनुभयो। त्यही भएर बृहस्पतिको पनि कुरा त्यहाँनिर आइरहेको छ। अब त्यस पछाडिबाट शुक्र भएपछि पत्नीसँग सम्पूर्ण कुराहरूको अवस्थाहरू यो सबै शुक्रले हो है। शुक्रलाई हेर्नुपर्छ, शुक्र हेर्नु पर्यो, दारकारक हेर्नु पर्यो, सप्तमेश हेर्नु पर्यो, सप्तम भाव हेर्नु पर्यो, धेरै कुराहरू छन् शुक्रलाई। दारकारकको पनि प्रयोजन छ, यहाँ आउँछ पराशर होरा शास्त्रमा है। तर पराशर होरा शास्त्रमा कारकांश लग्नको प्रयोजन छ दारकारक आदि इत्यादिको भन्दा पनि। अनि त्यस पछाडिबाट शनिको, शनि त कर्म भयो, सनातनीजीले हामीले कुन किताबको विश्लेषण गर्दै हुनुहुन्छ भनिराख्नु भएको छ। हामीले यो माथि टक्क टपिक राखेका छौँ है, टपिकलाई हेर्नु होला, हामीले टपिकलाई राखिरहेका छौँ। नमस्कार एसकेजी, नमस्कार। बिपिएचएस भनेर टपिक राखेका छौँ।
गुरु,
हजुर,
कोही मान्छेले जहाँ टपिक नहेरेर सोध्नुहुन्छ नि, उहाँहरूको द्वितीय भावमा शनिको प्रभाव हुन्छ कि क्या हो? प्रश्न गरेको।
राहु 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 बादल लाएर ढाकिदियो। द्वितीय भन्दा पनि तृतीयको भनौँ न।
तृतीय भाव हो नि त, अनलाइन सोसल मिडिया आदि इत्यादि सबै कनेक्सनको पाटो भनेको त। अब सनातनीजी है, तपाईँ यहाँ बस्नुहोला, धैर्य गर्नुहोला, राहुको पनि आउँछ, हरेक ग्रहको निवारणको विषयमा आउँछ, पराशर होरा शास्त्रभित्र नै आउँछ। अब आज आउने बित्तिकै तपाईँको भनिदिने कुरा नि भएन, पनि भनिदिनु न त भन्ने खालको तरिकाले प्रश्न पनि गर्नुहुन्छ होइन, त्यस्तो खालको तरिकाले हुँदैन। तपाईँ धैर्य गरेर बस्नु, तपाईँको पनि सबैको पालो आउँछ। पालो चाहिँ केबाट आउँछ? किताबकै माध्यमबाट आउँछ, कसैको व्यक्तिगत कुण्डलीबाट पालो आउँछ है।
एउटा कुरा हामीले आज 100 कति पेजमा पुऱ्याएका छौँ लगभग, अब 700 लगभग 500 पेजभन्दा पछाडिको तपाईँलाई उपाय कसरी भनिदिने आज?
नमस्कार नमस्कार सुषमाजी, नमस्कार है।
मलाई यहाँ बुटोलबाट काठमाडौँ जान छ भने म एक पाइलामा जान्छु भनेर त हुँदैन नि त, धैर्य गर्नुपर्छ।
ल है, तपाईँ आउँदै गर्नुहोला, बस्दै गर्नुहोला, सुन्दै गर्नुहोला, आफूलाई जानेको र आफूलाई थाहा भएको कुराहरू सेयर गरिदिनु होला, हुनुहोला, कमेन्टबाट सेयर गर्नुहोला, थाहा भएको कुराहरू है, आफ्नो विषयमा सोध्नभन्दा पनि सेयर गर्दै गर्नुहोला। र त्यस पछाडिबाट अनि यहाँ एउटा यो विषय हामी पढ्दै जाँदाखेरि अनि यहाँ केही प्रसङ्गहरू आउँछन्, त्यो प्रसङ्गहरूमा आउँछ। र राहुको रेमेडी के हो भनेर त हामीले पराशर होरा शास्त्रको च्याप्टर 1-2 मै हामीले गरिसकेका छौँ, गरेका छैनौँ मजाले राहुको रेमेडी के हो भनेर
गरिएको छ
होइन, भगवान विष्णुको अवतार आदिको वर्णन कथामा त आइसकेको छ त राहुको रेमेडी के हो भनेर है। ल
आइसक्यो।
अब अरिष्ट भङ्गाध्याय, हामीले अस्ति अरिष्ट भङ्गाध्यायको यो त जम्मा 8वटा श्लोक छ है, एकदमै एउटा एउटा च्याप्टर जान्छ है। अब सबभन्दा सुरुको श्लोक चाहिँ हामी पढौँ, अस्ति पनि हामीले भनेको थियौँ, फेरि हामी रिपिट गरौँ, केही फरक पर्दैन। एकोपि ज्ञार्य शुक्राणां लग्नात् केन्द्रगतो यदि अरिष्टं निखिलं हन्ति तिमिरं भास्करो यथा एक एव बलि जीवो लग्नस्थोरिष्ट संशयं हन्ति पापं क्षयं भक्त्या प्रणाम इव शूलिनः। शूलिनको शब्द चाहिँ के हो त? भगवान शिव त्रिशूल धारण गरेर बसेको भन्ने खालको शब्द लाग्छ। जसरी भगवान शिवलाई चाहिँ त्योभन्दा नि अगाडि लग्नदेखि केन्द्रमा चाहिँ 1 4 7 10 मा बुध बृहस्पति र शुक्र मध्ये कुनै एउटा बलवान भएर बसेको छ, मतलब सुग्री उच्चगिरी आदि अवस्थामा बलवान भएर बसेको छ भनेदेखि सबै अरिष्टहरू चाहिँ दूर भएर जान्छन्, नाश भएर जान्छन्। जसरी अन्धकारलाई भगवान सूर्यको किरण पर्ने बित्तिकै नाश भएर जान्छ, त्यसै गरी अरिष्ट नाश हुन्छ अरे है। अरिष्टम निखिलम हन्ति तिमिरम भास्करो यथा, तिमिरम भने अन्धकार हैन, अरिष्टरूपी अन्धकार चाहिँ सूर्यको किरण पर्नाले नाश भए जसरी ती पनि नाश हुन्छन् भन्ने शब्दको अर्थ भयो। एक्लो बृहस्पति यदि बलवान भएर लग्नमा स्थित छ भने सबै अरिष्टहरू नाश गरिदिन्छ। जसरी भक्तिपूर्वक भगवान शङ्करलाई प्रणाम गर्दाखेरि समस्त पापहरू नष्ट भएर जान्छ है, यही हो यसको अर्थ है। बृहस्पतिको अवस्थाको स्थिति यहाँनिर पराशर ऋषिले बृहस्पतिको महिमा गाउनुभएको छ। र त्यस पछाडिबाट यदि केवल लग्नेश मात्र नै बलवान भएर केन्द्रमा बसेको छ भने पनि सबै अरिष्टहरू नाश भएर जान्छन्। जसरी शिव भगवान शिवले चाहिँ त्रिपुरासुरलाई नाश गर्नुभएको थियो त्यसै गरी नाश हुन्छ अरे। लग्नेश मात्रै बलवान भएर केन्द्रमा बसेको छ भने, जस्तै मेष लग्नको कुण्डली छ, लग्नेश मङ्गल लग्नमा छ, लग्नेशको महत्त्व छ यहाँनिर, अथवा लग्नेश मङ्गल दशम भावमा आएर बसिरहेछ, उच्च राशिमा आएर बसिरहेछ, बलवान हुनु पर्यो भन्ने प्रसङ्ग त्यहाँनिर आइरहेछ है। निचो भयो भने त बलवान भएन, अलिकति कमजोर भयो नि त होइन। हो, यो चाहिँ कन्डिसन हो। लग्नेश बलवान भएर बस्यो, कन्या लग्न छ दशम भावमा, या लग्नमा बुध आएर बसिदियो, बृहस्पतिले मानिलिउँ दृष्टि दियो पञ्चम या नवमबाट होइन, त्यो बेलामा बुधलाई बल पनि मिल्यो नि त। त्यो अवस्थामा के भयो त, यसले पनि के गर्छ त, अरिष्टहरूलाई नाश गर्यो, लग्नेश बलवान भयो भन्ने खालको प्रसङ्गहरू आयो भयो भने बाँकी अरिष्टलाई पनि नाश गर्छ भनेर भन्नुहुन्छ। बाँकी टपिक बाँकी प्रसङ्गहरू हामी पछि कुरा गरौँला। यो अहिले केतुसँग हुँदा लग्नेश कसरी बलवान भयो?
केतुसँग लग्नेश भयो भनेदेखि यो मान्छेलाई आफूले गरेको कुरा आफैलाई खतरा लागिरहेको हुन्छ क्या, अरूलाई चाहिँ ए कति एउटै कुरा गरिरह होला यसले भने जस्तो हुन्छ होइन, अरूलाई चाहिँ त्यस्तो फिल हुन्छ। तर यो मान्छे आफैलाई चाहिँ वाह मैले त खत्रै कुरा भने कि क्या हो भन्ने ठान्छ। उसले जहाँ गए पनि जे गर्दा पनि जे बोल्दा पनि त्यो कुरा रिपिट गरिरहेको छ। लग्नेश र केतुसँगै हुनु भनेको भनिरहेको छ क्या, बोलिरहेको छ क्या त्यही कुरा। ओहो मैले खत्रै कुरा गरेँ क्या भन्ने हुन्छ क्या उसलाई चाहिँ। अरूलाई चाहिँ ए के एउटै कुरा दोहोऱ्याइरहेको छ यसले भने जस्तो हुन्छ। त्यही भएर यहाँनिर कुनै आफ्नो आफ्नो कुण्डली बोकेर नआऊ है, मैले त्यो कुरा त जानकारी गराइसकेँ है। शुक्ल पक्षको रात्रिमा जन्म छ तथा लग्नमा कुनै शुभ ग्रहले दृष्टि दिएको छ र कृष्ण पक्षको दिनमा जन्म छ र लग्नमा कुनै शुभ ग्रहले दृष्टि दिएको छ भनेदेखि समस्त अरिष्ट नाश भएर जान्छ। अब यहाँ हेर्नु, सबभन्दा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ, शुक्ल पक्ष र कृष्ण पक्षको कुरा गर्नुभएको छ। यहाँनिर अब कुरा त त्यही हो, फरक छ। शुक्ल पक्षको रात्रिमा जन्म छ, लग्नमा कुनै शुभ ग्रहले दृष्टि दिएको छ, पोइन्ट एउटा भयो। कृष्ण पक्षको दिनमा जन्म छ र चाहिँ लग्नमा कुनै ग्रहले दृष्टि दिएको छ, लग्नमा कुनै ग्रहले दृष्टि दिएको छ भने पनि, शुभ ग्रहले दृष्टि दिएको छ भने पनि के भयो त, त्यो अरिष्टहरू के भए, नाश भएर गए। यो त पराशर ऋषिको वचन हो। पराशर ऋषिले के भन्नुभएको छ, आदिकालमा ब्रह्माजीले मलाई जे कुरा भन्नुभयो जस्ताको तस्तै म तिमीलाई दिन्छु, मैत्र सुन भनेर सुरु गर्नुभएको छ होइन। भने पछाडि यो त के भइरहेछ त, आदिकालमा ब्रह्माजीले पराशर ऋषिलाई दिनुभयो, पराशर ऋषिले मैत्रेयजीलाई दिनुभयो, मैत्रेयजीले जैमिनी सूत्रको पनि 29वटा श्लोक पराशर होरा शास्त्रसँग जस्ताको तस्तै मेल खान्छ। पराशर ऋषिले मैत्रेय मुनिलाई पनि दिनुभयो, सरी जैमिनी ऋषिलाई पनि दिनुभयो। त्यस पछाडिबाट यो चाहिँ अब गुरु शिष्य परम्पराको प्रणालीमा आउँदै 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 गर्दाखेरि आज तपाईँ हामी माझमा पनि आइराखिएको छ। त्यही भएर हामीले पनि एकअर्कालाई दिइराखेका छौँ, बाँडिरहेका छौँ है। त्यही भएर यो वचनलाई चाहिँ ब्रह्माजीकै वचन सरह ठानेर अनि हामीले श्रवण गरौँ। बाँकी निकाल्न पर्ने कुरा त, टेस्ट गर्नुपर्ने कुरा त हाम्रो छँदैछ, मिहिनेत गर्नुपर्ने कुरा त छँदैछ, तर यो चाहिँ ब्रह्माजीकै साक्षात् ब्रह्मवाक्य नै भन्ठानेर चाहिँ हामीले श्रवण गरौँ के है। त्यो चाहिँ यसको महत्त्व हो। बुझ्नुभयो शुक्ल पक्ष र कृष्ण पक्षको कुरा बुझ्नुभयो होइन? अघि हिजो सोध्दै हुन्छ नि शुक्ल पक्षमा र कृष्ण पक्षमा जन्मिँदा के हुन्छ कसो हुन्छ, आउँदो रहेछ नि त होइन। एकैछिन मात्र पनि धैर्य गर्दै भएदेखि त आउँदो रहेछ नि त सबै कुराहरू होइन। राधे राधे, श्री शिवाय नमोजी, राधे राधे। है हाम्रो घर बेटी जस्तै ल ठिक छ है। आफ्नो विषयमा नसोध्नु होला, आफ्नो विषयमा सोध्नेलाई हाम्रो यहाँ हाम्रो मोडरेटर टिमहरू हुनुहुन्छ सब। अब यो टपिकभन्दा बाहिर गएर आफ्नो चिना कुण्डलीको बारेमा परपर सोध्नेलाई चाहिँ ढ्याक्क बन्द गराइदिनु है हामीले। नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। हाम्रो अर्चनाजीलाई पनि सबैजनाले फलो गर्दा हुनुहुन्छ, उहाँ आयुर्वेदिक डाक्टर हुनुहुन्छ होइन। भोलिका दिनमा केही समस्या परिआइहाले एलोपेथीको मेडिसिन खान मन लागेन भनेदेखि होमियोप्याथी या चाहिँ आयुर्वेदिकको मेडिसिन खान हुन्छ, तपाईँहरूलाई उहाँसँग कन्ट्याक्ट गर्दाखेरि हुन्छ है। नमस्कार मिलनजी, नमस्कार। अब त्यस साइडबाट तुला लग्नमा हेर्नु, तुला लग्नमा दीर्घायु योगको बारेमा पराशर ऋषिले भन्नुभएको छ। सबैजनाले अर्चनाजीलाई फलो गरौँ अनि उहाँले नै फलो ब्याक गरिहाल्नुहुन्छ, सकिहाल्यो, त्योभन्दा बढी हामीले केही भन्नै परेन होइन। व्ययस्थाने या सूर्यः तुला लग्ने तु जायते जीवेत् स शतवर्षाणि दीर्घायुर्बालको भवेत्। यहाँ के भन्नुभयो भन्दा पराशर ऋषिले यदि तुला लग्नको द्वादश भावमा कन्या राशिगत सूर्य बसेको छ भनेदेखि त्यो बालकको 100 वर्षको आयु हुन्छ भन्नुभएको छ। जीवेत स शतवर्षाणि, त्यो चाहिँ 100 वर्ष जिउँछ भन्न खोजेको हो। हेर्नु है, अथवा दीर्घायु हुन्छ भन्ने खालको प्रसङ्ग आयो। भनेको मतलब यत्रो धेरै पाप ग्रहको योग अवस्था आदि इत्यादि हुँदा हुँदै पनि कन्या राशिको सूर्य 12औं घरमा छ। अलिकति अब त्यो भन्दै त अलिक बलियो पनि हुनै पर्यो, एउटा कन्डिसन त छ नै त्यहाँनिर। राहुसँग गएर बस्यो, शनिले मङ्गलले चाहिँ दृष्टि हानिदिरह्यो भने त त्यहाँ त एकदम खराब हुन्छ। तर कन्या राशिको सूर्य 12औं घरमा छ भने पनि पराशर ऋषि के भन्नुहुन्छ त, यो मान्छेको चाहिँ 100 वर्षको आयु हुन्छ भन्नुहुन्छ है।
है। बृहस्पति र मङ्गल साथै छ या मङ्गललाई बृहस्पतिको दृष्टि छ भने पनि अरिष्टहरूको नाश भएर आमालाई सुख हुन्छ भनेर भन्नुभएको छ पराशर ऋषिले है। यहाँनिर बोलिएको कुराहरू मात्रै मैले सरसर भनिरहेको छु, यसमा धेरै विचार गर्नु मैले भनिसकेँ। एउटा श्लोकमा विचार गर्न थाल्यो भनेदेखि हाम्रो एक दिन दुई दिन जान्छ एउटा श्लोकमा विचार गर्दा है। हामी त्यहाँ सरसर जाऊँ, बाँकी कुराहरू पनि आफ्नो आफ्नो अनुभव त छँदैछ। मेरै छ अनुभव यो मङ्गल र बृहस्पतिमा के हुन्छ भनेर। अनि यहाँनिर पराशर ऋषिले जे भनिदिनु भयो मैले त्यति मात्र पढेर सुनाइदिएँ। अरू धेरै कुराहरू छन् सुनाउन मिल्ने र राख्न मिल्ने है। त्यो चाहिँ कक्षामा सुनाइन्छ, कता सुनाइन्छ होइन, क्लास लिएर पढ्नेहरूलाई सुनाइन्छ। यहाँ चाहिँ हामीले सिर्फ टपिकलाई मात्र कभर गरिरहेछौँ। चौथो र दशम भावमा कुनै पाप ग्रह छ तथा त्यो शुभ ग्रहको बिचमा गयो अथवा केन्द्र त्रिकोणमा शुभ ग्रह भए पिताको लागि शुभ हुन्छ भन्न खोजेको मतलब चौथो भावमा या दशम भावमा पाप ग्रह छ, शुभ ग्रहको बिचमा गयो भने चाहिँ चौथो भावमा पाप ग्रह हुँदाखेरि तृतीय र पञ्चममा शुभ ग्रह हुनु पर्यो, क्लियर छ कुरा। दशम भावमा पाप ग्रह हुँदाखेरि एकादश र नवम भावमा शुभ ग्रह हुनु पर्यो, अथवा चौथो र दशम भावमा पाप ग्रह हुँदाखेरि केन्द्रमै अथवा त्रिकोणमा चाहिँ बलवान शुभ ग्रहहरू गएर बस्दिनु पर्यो। त्यो अवस्थामा पिताको लागि राम्रै हुन्छ, पिताको लागि अरिष्ट हुन्न। योभन्दा अगाडिको च्याप्टरमा चौथो र दशम भावको अरिष्टले पितालाई हानि गर्छ भनेको थियो। यतापट्टि आएर पराशर ऋषिले के भन्नुभयो, यस्तो भयो भने चाहिँ के हुन्छ, पितालाई अरिष्ट हुन्न भनिदिनु भयो है। शम्भुराज आचार्यजीले के भन्नुभयो, बिरालु अब दहीतिर लाग्नु पर्यो, गर्मी चढ्न थाल्यो। ठिक छ। यदि सबै ग्रह पाप ग्रह शुभ ग्रह मध्ये पाप ग्रह, यदि सबै पाप ग्रहहरू शुभ ग्रहको मध्यमा छ तथा शुभ ग्रहहरू 1 4 5 7 9 10 मतलब केन्द्र त्रिकोणमा छ भने सद्य अरिष्टहरूको नाश, सद्य भनेको बाँकी जति पनि अरिष्टको कुरा गरेको थियो है, त्यो अरिष्टहरू नाश हुन्छ तथा पापयुक्त भावको पनि अशुभ फलको शान्ति भएर जान्छ भनेर भन्नुभएको छ। बुझ्नुभयो? केन्द्र त्रिकोणमा सबै शुभ ग्रहहरू छन्, बलवान भएर बसेका छन् भनेदेखि पाप ग्रह बसेको भावमा पनि शुभ फल आउन थाल्छ अरे। त्यस्तो हुन्छ। कोही कोही मान्छेको ग्रह कुण्डली यसो थाहा हुन्छ नि, यसको मान्छेमा नराम्रो चाहिँ के घटना घट्यो त्यो मान्छेको लाइफमा, तर राम्रै भइरहेको हुन्छ, नराम्रो घटना त्यस्तो विशेष हुन्न नि, कोही कोही मान्छेको लाइफ देखिन्छ नि होइन जिन्दगी। हो, यस्तो यस्तो बेलामा चाहिँ विचार गर्नुपर्छ, यस्तो यस्तो बेलामा विचार गर्नुपर्छ। अर्को पनि टप च्याप्टरमा आउँछ पराशर होरा शास्त्रकै अर्को एउटा कुनै च्याप्टरमा आउँछ, केन्द्र त्रिकोणमा सबै शुभ ग्रहहरू छन् भनेदेखि यसैमा पाप ग्रहहरूको दशान्तर दशाले नि राम्रै फल दिन्छ भने जस्तो तरिकाले त्यहाँ प्रसङ्ग आएको छ। बलवान ग्रहहरू आयो भने है त्यस्तो हुन्छ। संक्षेपमा लग्नेश या शुभ ग्रह केन्द्रमा स्थित छ, पाप ग्रहमा पनि शुभ ग्रहहरूको बलवान शुभ ग्रहहरूको दृष्टि छ, शुभको मध्यत्वमा छ, भावेश अनुसार पनि शुभाशुभ अवस्थामा चाहिँ बलवान भएको छ भनेदेखि चाहिँ चन्द्रमा सूर्य या लग्नको शुभताले अरिष्टहरू नाश भएर जान्छन् भन्ने कुरा चाहिँ यहाँनिर अध्याय 11बाट इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम, नेपाली व्याख्याम भन्नुभयो, नेपालीमा पढेपछि त नेपाली व्याख्याम भन्नु पर्यो नि। अरिष्ट भङ्गाध्याय 11 है, नेपाली व्याख्याको अरिष्ट भङ्ग अध्याय 11औं अध्याय के भयो, हामीले सक्यौँ, अरिष्ट भङ्ग भयो। यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि पराशर होरा शास्त्रको माध्यमबाट यी कुरा अरिष्ट भङ्गको विषयमा हामीले अध्ययन गर्यौँ। ठिक छ, अरिष्ट भङ्गको विषयमा विशेष गरी केन्द्रमा अथवा केन्द्रमा शुभग्रह बलवान हुनु पर्यो, अथवा लग्नेश केन्द्र त्रिकोणमा बलवान हुनु पर्यो, अथवा सूर्य चन्द्रमा भनौँ न केही कुरा बलवान हुनु पर्यो, 12औं घरमा कन्याको सूर्य बलवान हुनु पर्यो।
कुरो
धेरैवटा प्रसङ्गहरू आए नि होइन तिनीहरू। अथवा केन्द्र त्रिकोणमा शुभ ग्रहहरू छन् भनेदेखि पापग्रह बसेको भावले पनि अरिष्ट दिन्न भन्नुभयो, पापग्रहहरू शुभ अवस्थामा छन् भन्ने कुराहरू आयो। लगभग यति नै छ, जम्मा 8वटा श्लोक त छ, 8वटा श्लोक त याद भइहाल्छ होइन।
हजुर हजुर दिनेशजी, नारायण कृष्णजी नारायण।
यो तुला लग्न को षष्ठ राशिमा द्वादश भावमा सूर्य छ भने शतवर्ष जिउँछ भनेर भन्ने टपिक आयो नि।
हजुर बस हजुर।
अहिलेको अवस्थामा त्यो भन्न मिल्छ कि मिल्दैन 100 वर्ष नै?
यहाँ शतवर्षसम्म जीवित रहन्छ अथवा दीर्घायु हुन्छ भन्नुभयो। दीर्घायु 100 वर्ष नभने दीर्घायु हुन्छ भन्नु पर्यो।
एबोभ 80 एराउन्ड 80 भन्यो भने अब 100 नै भइगयो नि अहिले, जस अलि लामै भनौँ न।
दीर्घायु हुन्छ भन्ने त्यहाँ 100 वर्ष नभन्ने दीर्घायु हुन्छ। अर्को एउटा नि श्लोक छ, पञ्चमस्ते निशानाथे त्रिकोणे च, पञ्चममा चन्द्रमा, त्रिकोणमा बृहस्पति, दशमे च महिसुनु, दशम भावमा पृथ्वीको छोरा, पृथ्वीको छोरा भनेको
मङ्गल,
मङ्गल हैन। निशानाथ भनेको रात्रिको स्वामी भनेको चन्द्रमा, त्रिकोणे च बृहस्पति, त्रिकोणमा को हो बृहस्पति।
चन्द्रमा, बृहस्पति,
पञ्चममा निशानाथ रात्रिको स्वामी भनेको चन्द्र, पञ्चममा चन्द्रमा, त्रिकोणमा बृहस्पति, दशममा मङ्गल छ भने पनि
महिसुत,
दशमे च महिसुनौ भन्ने शब्द छ त्यहाँनिर, कुरो एउटै हो, महिसुनौ। पञ्चमस्ते निशानाथे त्रिकोणे च बृहस्पति दशमे च महिसुनौ परम आयु सजीवती, परम आयु हुन्छ भनेर भने सजीवती, त्यसको परम आयु छ भन्ने भयो। अर्को एउटा पनि छ के अरे, नवपञ्चमको जीव हो भृगु सप्तमको तथा, नवपञ्चमको जीव अरे नौ या पञ्चम भावमा चाहिँ के छ बृहस्पति छ, भृगु सप्तमको तथा, भृगु भनेको शुक्र, शुक्र सप्तम भावमा छ, बुधो साथ समायुक्तो शतवर्षाणी जीविता, बुध पनि सँगै शुक्रसँग छ भनेदेखि 100 वर्षको आयु हुन्छ भने यस्तो खालको कुराहरू छ।
शुक्र।
अब यसको लागि चाहिँ यति मात्र हेरेर भएन क्या, त्यो ग्रहको अवस्था हेर्नु पर्यो, बलवान छ, शुभ राशिमा छ, मित्र आदि भावमा छ होइन, सुग्री आदि अवस्थाहरूमा छ, यो सबै विचार गरे पछाडि अनि बल्ल एउटा निष्कर्ष निक्लिन्छ क्या। निचो राशि अवस्था आदि इत्यादि अवस्थामा भएर हुन्न, त्यहाँनिर बलवानै हुनु पर्यो है। त्यसको एउटा कन्डिसन त हुन्छ नि त, ज्योतिषशास्त्रमा त एउटा कन्डिसन एप्लाइड त हुन्छ नि। जस्तै कसैको कुण्डलीमा मानिलिउँ इन्द्रयोग बन्यो, इन्द्रयोग पनि बन्छ कसै कसै कुण्डलीमा। इन्द्रयोग भनेको चाहिँ इन्द्रयोगलाई चाहिँ उसलाई फरेनरहरूले मतलब पश्चिमा राष्ट्रको ज्योतिषीहरूले त्यसलाई the great Trine योग भनेर भन्दो रहेछ, हामीले चाहिँ त्यसलाई इन्द्रयोग भन्छौँ। अनि त्यो इन्द्रयोग बनिरहेछ तर ग्रहहरू निचो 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 भएर आइरहेछ भनेदेखि त्यसले त्यस्तो भने जस्तो फल दिन्न क्या त्यो योगमा, या अस्त होइन पाप राशिमा अशुभ अवस्थामा भएर बस्यो त्यस्तो भने जस्तो फल दिन्न, तर अलिकति बलवान अवस्थामा आइरहेछ भने त त्यसले त्यो फल दिन्छ है, फल दिने खालको अवस्थाहरू त्यसरी हेर्नु पर्यो। 5 चन्द्र त्रिकोणमा गुरु दसमा कुन, दसमा भूमिसुत, भूमिसुत भनेको 100 वर्ष काग भएर चाहिँ बाँच्न नपरोस् होइन, काग हुनै पर्दैन, परम आयु। भूमिसुत भनेको मङ्गल है, राधे राधे। बस पृथ्वीको छोरा मान्छौँ हामीले। अहिले त विज्ञानले नि भन्दो रहेछ मङ्गल ग्रह कुनै समयमा पृथ्वीबाट टुक्रिएर गएको हो भन्दो रहेछ। एउटा साइन्सले त्यो पनि एउटा रहेछ, एउटा साइन्सको एउटा थ्योरीमा त्यो पनि रहेछ कि। हामी मङ्गल ग्रहलाई पृथ्वीको सन्तान भन्छौँ है। अब संक्षिप्तमा के बुझ्नु पर्यो त भन्दाखेरि केन्द्रमा शुभ ग्रह छ, बलवान शुभ ग्रह छ, शुभ ग्रहले मात्र पुग्दैन, बलवान शुभ ग्रह छ, त्यस पछाडिबाट अथवा बलवान लग्नेश छ, सूर्य चन्द्रमा ठिक ठाउँमा छन्, बलियो अवस्थामा छन् होइन, पाप ग्रहहरूलाई पनि शुभ ग्रहको दृष्टियुक्ति आदि इत्यादि अवस्था दृष्टि या पाप ग्रहहरू शुभ ग्रहको मध्यत्व आदि अवस्थामा छन्। यो सबै अवस्थाहरूमा चाहिँ के हुने भयो त भन्दाखेरि अरिष्ट योगहरू चाहिँ नाश भएर जाने भयो, शुभ फलमै वृद्धि हुने भयो। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, मेन कुरा है। मान्छेले अरिष्ट योग पढ्छ अनि फेसबुकमा पोस्ट हान्न थाल्छ, ल हेर पराशर र शास्त्रमा भनेर। अरिष्ट भङ्ग योग त पढ्दै पढ्दैन उसले।
सबैजनाले ट्याप ट्याप पनि डढाउँ है, ट्याप ट्याप स्लो भयो, बिस्तारै अलिकति मन लगाएर ट्याप ट्याप गरौँ ल।
नखाने खालको।
अब भोलि हामी के पढ्छौँ त भन्दा भाव विवेकाध्याय। भाव विवेकाध्याय भनेको हामीले मेष राशिदेखि मीन राशिसम्म राशिको मात्र कारकत्वको विषयमा पढ्यौँ। यो राशिले रातो, यो राशि हरियो, यो राशि यस्तो खालको स्वरूप, यस्तो खालको स्थानमा बस्छ, यो राशिले यो गर्छ, यो राशि यस्तो भनेर पढ्यौँ भनेदेखि अब कुन कुन भावबाट के कस्तो खालको विचार गरिन्छ भन्ने खालको प्रसङ्ग जुन छ त्यो हामी भोलि भाव विवेक अध्यायमा पढ्छौँ। र यसमा चाहिँ ग्रहहरूको कारकत्व भन्ने एउटा टपिक पनि सँगै जोडिदिनु भएको छ। भोलि हामीले त्यसको विषयमा चर्चा गऱ्यौँ। यसको विषयमा चर्चा गर्ने हो भनेदेखि त छ नि, भाव विवेक अध्यायमा चर्चा गर्ने हो भनेदेखि चाहिँ यतिमा मात्र कि किताबमा लेखेकोबाट अब यसलाई डिस्कस गर्दै जाने हो भनेदेखि मेरो अनुमानमा चाहिँ हामीले 24 देखि 25 दिन लाग्छ अथवा एक महिना लाग्छ क्या भाव विवेक अध्यायमा मात्र। दिनमा 1.5 घन्टा 2 घन्टाको दरले डिस्कस गर्दाखेरि मजाले 25 दिनदेखि एक महिना जान्छ है। त्यस्तो खालको ग्रन्थ हो यो पराशर होराशास्त्र। किनभने यो भाव विवेक अध्याय भन्ने जुन टपिक छ नि, यो भाव विवेक अध्याय भन्ने यही टपिकबाट त हो मैले यो तपाईँहरूको ब्लाइन्ड चार्ट प्रेडिक्सनको क्लास मैले जुन तपाईँहरूलाई गराएँ नि पहिला, कहाँबाट गराइयो त होइन? केही न केही त टेक्निक चाहियो नि त, काहीँ न काहीँ त आयो नि त। अब ब्ल्याङ्क चार्ट प्रेडिक्सनको क्लास गराउँदा त 12 दिन लाग्यो भनेदेखि होइन, यो हो क्या। अब त्यही भएर पराशर होराशास्त्रको सुनिल जनले भनिराख्नुहुन्छ that's the beauty of BPHS भन्नुहुन्थ्यो। अब हाम्रो पनि हामीले पनि त्यही भन्ने बेला भइसक्यो कि that's the beauty of BPHS होइन। त्यसको विषयमा हामी भोलि 12औं अध्याय हामी त्यसको विषयमा छलफल गरौँ। र भोलि चाहिँ अलिकति सायद म भोलि चाहिँ अलिकति अब आज म लगभग 8:15 बजेतिर अन लाइभ आएँ भने भोलि चाहिँ म लगभग 7:55, 8 बजेतिर आउँछु होला है। भोलि चाहिँ अलिकति चाँडै आउँछु म। ठिक छ, तपाईँहरू अब आफ्नो टाइम म्यानेज गरेर आउनु, केही फरक पर्न, म चाहिँ त्यो बेला आउँछु होला भन्ने मैले एउटा जानकारी मात्र गराइदिएँ। भोलि अलिक चाँडो आउँछु, भोलि र पर्सि भनौँ न 2 दिन, शुक्रबार र शनिबार चाहिँ है। अरिष्ट भङ्गाध्याय। ल, अरिष्ट भङ्ग गरायौँ हामीले अस्ति। अरिष्ट योग पढे पछाडि तपाईँहरूलाई टेन्सन भयो कि भएन? अशुभ योग पढे पछाडि त शुभ हुने कुरै भएन नि। त्यही भएर त मैले शुभ योगको पनि लास्टमा एउटा चर्चा गरेर छोड्दा क्या लास्टमा, किनभने जुन जुन विषय पढिराखिएको छ तपाईँको सराउन्डिङ, तपाईँको इन्भाइरोमेन्ट त्यस्तै हुँदै जान्छ। ज्योतिषशास्त्रमा चाहिँ त्यस्तो खालको भइरहेको हुन्छ। तपाईँले जे विषय पढिराख्नु भएको छ तपाईँको सराउन्डिङ, तपाईँको इन्भाइरोमेन्ट त्यस्तो। जस्तै ल यसो विचार गर्नु, एक दिन मङ्गलबारको दिन पार्नु होइन, अनि राम्रै एउटा नक्षत्र छान्नु। तर त्यतिखेर चाहिँ एउटा के तिथि नपर्दियोस् भन्दाखेरि सप्तमी तिथि चाहिँ नपर्दियोस् त्यो दिन है, मङ्गलबारको दिन। ल मानिलिउँ अश्विन नक्षत्र छान्नुभयो तपाईँले, सप्तमी तिथि बाहेकको, सप्तमी तिथि पर्नु हुँदैन। र भद्रा हुन्छ नि, त्यो भद्राहरू पनि पर्नु हुँदैन, त्यो बाहेकको वृष्टि भद्रा बाहेकको चाहिँ सप्तमी तिथि तपाईँहरूले छान्नुभयो, सरी सप्तमी तिथि बाहेकको मङ्गलबारको दिन अश्विन नक्षत्र परेको दिन छान्नुभयो। तपाईँले अब के गर्नु त भन्दा मङ्गल ग्रहको विषयमा त्यो दिनबाट अध्ययन गर्न थाल्नु, मङ्गल ग्रहको विषयमा अध्ययन गर्न थाल्नु होइन। तपाईँको त्यो अध्ययन गर्न थालिसकेपछि तपाईँलाई प्रब्लम आउला नआउला हुँदा त तपाईँको छरछिमेकमा पनि झगडा भइरहेको हुन्छ त्यो बेलामा, त्यतिसम्म ऊ त्यो प्रभाव पर्छ क्या तपाईँले अध्ययन गरिराखेको बेलामा है, त्यस्तोसम्म प्रभाव पार्छ क्या ग्रहले। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि जुन अनि त्यस पछाडिबाट तपाईँलाई नै अलिअलि प्रब्लम आइरहेको हुन्छ, तपाईँकै कुरा नमिलिरहेको हुन्छ, झगडा भइरहेको हुन्छ, दाइ दिदीले भाइ बहिनीले कुरै एउटा कुरा भन्न अर्को बुझिदिरहेको हुन्छन् होइन। तपाईँलाई यसो अलिअलि अब हुन्छ नि त्यो एउटा प्रब्लम एउटा न एउटा दिन्छ। मङ्गल ग्रह जुन ग्रहको पढिँदैछ नि त्यो ग्रहको इनर्जी तपाईँको वरिपरि देखिन थाल्छ, पुरै पुरै हिँड्न थाल्छ। मैले एकचोटि शनिको मस्त पढिरहेको थिएँ, अनि शनिको पढेको बेलामा अनि शनिको रेमेडी त केतु पो रहेछ भन्दै बसिरहेको थिएँ कि, अनि मैले आफै त्यस्तो भनेर बसिरहेको थिएँ, ओहो ल केतुले पो त्यसलाई त ठिकठाक बनाउने रहेछ भनेर पुरा सोचेर बसिरहेको थिएँ। त्यही दिन सुरु गरेँ पढ्नलाई, केतुको रहेछ भन्ने हिसाबले आफूले सोचेर हिँडेको। त्यही दिन अब मेरो अङ्कलको भने भनौँ न अङ्कलको इङ्गेजमेन्ट थियो, त्यहाँ जानुपर्ने ढिला भयो भनेर गएको, मेरो जेठो दादा र म थियौँ। बाइक गुडिरहेछ, बिचबाट आएर कुकुर ढ्याक्क बसिदियो, झ्याप्प बाइक रोक्दाखेरि बङ्गाङ लडेर पछारियो कि के तँ हेर्नु न, केतुको प्रभाव आयो क्या त्यहाँनिर।
नाइन्थ हाउस मात्रै, नाइन्थ हाउस र जुपिटर मात्रै पढ्ने क्या गुरु।
ऊ अर्चनाजीले पनि तल कमेन्ट गर्नुहुन्छ, I can totally relate तन्त्र क्लासको भन्नुभएको छ। मैले उहाँलाई भनिकन है तन्त्र क्लासको यस्तो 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 हुन्छ है, ल है विचार गर्नु भनिकन भनेको थिएँ। अनि उहाँले रेकर्डिङ क्लास लिनुभएको थियो तन्त्र क्लासको है। अनि उहाँले त्यो आफ्नो एक्सपिरियन्सहरू उहाँले मलाई सायद त्यो पठाउनु भएको फोटो अझै छ होला क्या त्यसको, उहाँको के भयो इन्भाइरोमेन्टमा भनेर के है, त्यस्तो हुन्छ है, त्यस्तो हुन्छ। भन्नु खोजेको मतलब के भन्दा जुन प्लानेटलाई हामीले बढी फोकस गरिरहेछौँ त्यो प्लानेट चाहिँ तपाईँको सेरोफेरोमा आयो के, त्यस्तो हुन्छ। एकजना विद्यार्थीले के भन्नुहुन्थ्यो भन्दाखेरि फिजिकल क्लास पढाएको अनि हजुर हजुर
एउटा क्वेसन ठ्याक्कै ठ्याक्कै त्यो हजुरले कथा कहानी भन्नु पनि बिमा जाँदाखेरिको तपाईँले चाहिँ मङ्गलको स्टडी गर्नुभयो होइन, केतु आयो ब्लकेज भएर, त्यो कुकुरलाई चाहिँ के थाहा चलेको?
हजुर स्याटर्नको
स्याटर्नको कुकुरलाई चाहिँ के थाहा चलेको थियो?
त्यो त खै के थाहा मलाई के को थाहा चल्थ्यो त्यसलाई, तर त्यो केही पनि भएन। यस्तो भयो क्या खासमा बाटो अलिकति सानो थियो, त्यो गल्लीको बाटो भनेर गल्लीको बाटो नै होइन, ठुलो बाटो भनेर ठुलो बाटो नै होइन, सामान्य ठिक्क बाटो थियो। बाइक गुडिरहेछ अनि यतापट्टि छेउ यतापट्टि बस्ने मान्छेले यतापट्टिको कुकुरलाई गएर बोलाइदिन्छ बाइक गुडेको बिच, अनि कुकुर पुछ्रो हल्लाउँदै बिच आइपुग्यो नि, त्यो बाइकै कन्ट्रोल भएन क्या त्यो बेलामा।
भनेपछि सबैलाई थाहा लाग्यो क्या, हजुरलाई पनि लाग्यो, कुकुरलाई पनि लागेको क्या, कुकुरको पनि कुण्डली हेर्नुपर्छ
होइन त्यो कुकुरलाई त केही पनि भएन क्या, लडाइँ हामी हो।
भनेपछि दिन बलले कुकुरको परेछ।
हो। नमस्कार सुनिताजी, नमस्कार नमस्कार। होइन भन्नु खोजेको मतलब के भन्दाखेरि त्यस्तो खालको कुराहरूले ब्लकेज दिन्छ भन्नु खोजेको हो कि केही न केही कुराले चाहिँ बाधा दिन्छ। मैले क्लास पढाइरहेको थिएँ अनि मैले केही पनि नभनिकन शनिको क्लास पढाउने, मैले पनि त्यही विद्यार्थीहरूलाई शनिको क्लास पढाइरहेको केही पनि भनेको थिइनँ। अनि पछाडि ठ्याक्क एउटा क्लास फिजिकल क्लास लिँदाखेरि एउटा एउटा टपिकलाई एक हप्ता त लाग्छ नै नर्मल्ली। अनि त्यो एक हप्तामा अनि लास्ट दिनमा चाहिँ मैले के भनेर सोधेँ तिनीहरूलाई भन्दाखेरि, ल तिमीहरूलाई यो हप्ता के कस्ता खालका तनावहरू उत्पन्न भयो ल भन होइन, के कस्ता कुराले अल्झियो हुनला, काम बिग्रियो कि बिग्रेनन्, अथवा केही बाइकहरूमा चढ्दा ओर्दा कुकुरले लहट्ने गर्ने भयो कि, अथवा होइन भनौँ न स्याटर्न रिलेटेड कसैको मृत्यु संस्कारमा जानुपर्ने भयो कि केही कारणवशले गर्दा तिमीहरू के कस्तो अप्ठ्यारोमा पऱ्यो ल भन्नु मलाई यो हप्ता दिन भन्यो भनेको। त्यहाँ 7जना थिए विद्यार्थीहरू, 7जनाले एउटा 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 अनुभव सुनायो क्या त्यही बिचमा क्या। किन भन्दाखेरि त्यति नभइकन त्यो पढेको कुरा जाँदैन क्या दिमागमा, त्यो युजमै आउँदैन क्या, त्यस्तो समेत प्रभाव पर्छ क्या। मैले भन्नु खोजेको चाहिँ कुनै पनि विषय पढ्दै गर्दा, जस्तै अब हामीले बृहत पराशर होरा शास्त्र पढिरहेछौँ होइन, बृहत पराशर होरा शास्त्र हेरेर अब जुपिटरसँग सम्बन्धित बृहस्पतिसँग सम्बन्धित सिग्निफिकेसनहरू तपाईँको लाइफको वरिपरि जो यहाँ रेगुलर बेसिसमा आउनुहुन्छ, रेगुलर बस्नुहुन्छ, रेगुलर आउनु, उहाँहरूले बृहस्पतिसँग सम्बन्धित कुराहरू वरिपरि तपाईँ आफ्नै वरपर नै तपाईँले त्यस्तो खालको कुरा इन्भाइरोमेन्ट देख्न थाल्नुहुन्छ कि है।
एकदम सही हो। म पनि लाइभमा आइरहेको हुन्छ विदेशको ठाउँमा, अस्ति राम मन्दिर गएर आएको
ए
3-4 दिन अगाडि, धेरै पनि छैन।
ठिक छ।
यहाँ राम मन्दिर रहेछ थाहा छैन होइन, साथीहरूले जाउँ भने इन्डियनहरूले गएर टक्क राम मन्दिर गइरहेको।
हो ए ठिक छ। म सधैँ शुक्रको बारेमा पढ्ने गरेको।
काम गर्छ क्या ज्योतिषले, काम गर्छ पत्याउँदैन।
नमस्कार राहुलजी, नमस्कार। ए ठिक छ। मन्दिर तिमी
म चाहिँ के को बारेमा पढ्नु भन्नु त?
के को बारेमा पढ्ने? यहीँ बिपिएस गरेर राखिएको छ, आउन यसो टाइम मिलाएर। त्यही त हो नि, यही हो अहिले यही पढ्ने के, सबजना एउटा इन्भाइरोमेन्ट एउटै बनाइदिउँ न सबैतिरको होइन। 55जना छौँ, 55वटा ठाउँबाट रहेछौँ भने पनि 55वटा ठाउँको इन्भाइरोमेन्ट एउटै भइदिन्छ नि त, डेली बेसिसमा आउनु थालियो भने। है। सुजन तिम्रो अलिकति ब्याकग्राउन्ड म्युजिक आइरहेको छ।
ओके, मैले म्युट गरेँ।
के के भन्नुभयो मैले छुट्याएँ रे? होइन, तपाईँले जुन ग्रह विशेषसँग सम्बन्धित कुराहरू पढ्नुभयो तपाईँको इन्भाइरोमेन्टमा त्यही त्यही कुराहरू देखिन थाल्छ, आउन थाल्छ भनेको राहुलजी, त्यही ग्रहसँग सम्बन्धित कुराहरू देखिन थाल्छ भनेको। पेन्सिलले भए पनि लेख्दैछु, जितेर छाड्छु अरे। ठिक छ। सबैले कमेन्ट गर्नुहोस्, को कोबाट हुनुहुन्छ अरे, को को कहाँबाट हुनुहुन्छ। अहिले कमेन्ट गर्ने भन्दा पनि डबल ट्याप गर्दै गर्नु, डबल ट्याप गर्दै गर्नु है सबै।
तपाईँको तारिफ सुन्दै थिएँ उमेश गुरु मैले।
हजुर,
तपाईँको नि दुई चारजना मित्रहरूबाट राम्रो तारिफ सुन्दै थिएँ म।
कसले हो त्यस्तो गर्नुभयो, मलाई थाहै छैन त।
ज्योतिषी नि हुन्, अलिक राम्रै खालका ज्योतिषीहरू हुन्।
हजुर,
उमेश गुरुको बृहस्पति एकदम दामी भएको छ यो टाइममा भनेर पुरा भन्दै हुनुहुन्थ्यो।
नमस्कार नमस्कार पूजाकाजी, नमस्कार।
दुईजनाले भन्नुभएको, एकजनाले दुईजनाले।
दुईजनाले, मलाई एकजनाले, तर वाल्मिकीमा एकजना साथी हुनुहुन्छ है, अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो त्यो पहिला पहिला म त्यो फेसबुक लाइभमा बस्नुभएको मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ, अनि मलाई ठ्याक्क चिनिहाल्नु भयो उहाँले। मलाई के भनेर सोध्नु, तपाईँ तन्त्र ज्योतिषबाट फलादेश गर्नुहुन्छ हो भनेर सोध्नुभयो कि, जब कि मेरो कुनै तन्त्रसँग कुनै कनेक्सनै छैन ज्योतिषमा मेरो है, त्यसरी सोध्नुभयो।
गणित भन्नुभएको होला नि त घुमाएर।
होइन क्या, उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले जुन हिसाबले फलादेश गर्नुहुन्छ त्यो फलादेश त कुण्डलीमा ग्रह हेरेर आउँदैन भन्नुहुन्छ कि, कुण्डलीमा ग्रह हेरेर त्यस्तो फलादेश निक्लिन्न भन्नुहुन्छ। फेरि म कुण्डलीबाट हेरेर भन्ने हो क्या। अनि म अस्ति त्यहाँ उहाँहरू बस्दा बस्दै मैले एकजना,
जाने बस्ने हो त उमेश गुरु पशुपतिमा एक रात।
हजुर अब तिमी कता छौ?
म केटाहरूलाई पठाइदिन्छु नि साथीहरूलाई, उमेश गुरुलाई यसो तन्त्र ज्योतिष सिकाउनु पर्यो भनेर।
होइन ठिक छ, होइन उनीहरूले चाहिँ मलाई त्यस्तो एकजनाले त्यस्तो भन्नु भएछ, तन्त्र ज्योतिष नभए त्यसरी कसरी फलादेश निक्लिन्छ भन्दै हुनुहुन्थ्यो। त्यो फलादेश त खासमा मैले ब्ल्याङ्क चार्टबाट गरेको। ब्ल्याङ्क चार्टको जतिजनाले नि क्लास लिनुभएको छ यहाँ, मेरो रेकर्डिङ क्लास लिएर जतिजनाले नि मेरो ब्ल्याङ्क चार्ट प्रेडिक्सन सुनिराख्नु भएको छ साथीहरूले, यहाँ हुनुहुन्छ धेरैजना, उहाँहरूलाई थाहा छ त्यो प्रेडिक्सन त सिर्फ ब्ल्याङ्क चार्टबाट निक्लेको प्रेडिक्सनहरू हो है। ब्ल्याङ्क चार्ट मैले भन्नु खोजेको चाहिँ के भन्दा ब्ल्याङ्क चार्टबाट मात्रै पनि धेरै फलादेश गर्न सकिन्छ। ब्ल्याङ्क चार्ट नै सबैभन्दा बेस्ट जरो हो क्या, जरो ज्योतिषको जरो हो क्या ब्ल्याङ्क चार्ट भनेको है। यदि कोही तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू पढ्न ओर्नको लागि भएदेखि तपाईँहरूलाई चाहिँ ब्ल्याङ्क चार्ट आदि बेसबाट सुरु गर्न चाहनुहुन्छ भनेदेखि ब्ल्याङ्क चार्ट प्रेडिक्सनको मसँग रेकर्डिङ क्लास छ, त्यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ। लिने भनेदेखि मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुभयो भने म त्यसको जानकारी गराउँला। ब्ल्याङ्क चार्टबाट गर्ने हो क्या प्रेडिक्सन भनेको सबै
म त उमेश गुरुलाई यहीँबाट पशुपति
है।
क्यानाडामा पशुपति पढाउनु पर्छ अब।
अमेरिकामा त बनाइसकेको रहेछ, 100% मिल्छ ब्ल्याङ्क चार्टबाट पनि भन्नुभएको छ परमेश्वर झाजीले, उहाँले पनि लिनुभएको हो है ब्ल्याङ्क चार्ट, उहाँलाई पनि थाहा छ हो, कालपुरुष हो
मिल्छ ब्लाइन्ड चार्टबाट, ब्लाइन्ड चार्ट खेलाउन जान भने मिल्ने हो, जाएन भने त त्यो के अरे black writing buffalo same same त हो नि।
है। ब्ल्याङ्क चार्टको धेरै कुराहरू मिल्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिकाउँदा सिकाउँदै केही कुरा सिकाइराखेको छ भने सिकाउँदा सिकाउँदै दुई चारवटा टेक्निकहरू आफै आउनु थाल्छ कि दिमाग छुट्टै, त्योभन्दा अगाडि कहिले प्रेडिक्सन नगरेर टेक्निकहरू आउनु थाल्छ कि, त्यसो पनि भइदिन्छ कहिलेकाहीँ,
सही हो।
त्यस्तो हुन्छ। योगानन्दजीले साह्रै राम्रो छ भन्नुभएको छ, धन्यवाद।
उमेश गुरु टिकटक सँगसँगै
हजुर हजुर
सुन्नु न, टिकटक सँगसँगै तपाईँले फेसबुकको हुन्छ नि पेजलाई पनि एकदमै, पेज भन्दा नि प्रोफाइललाई हुन्छ नि त्यो कसरी क्रिएटर मोडमा राखेर कन्टेन्ट राख्ने गर्नु, जस्तो कि टिकटकमा राखेको छ नि, त्यसबाट पनि दामी ग्रोथ जान्छ है।
हजुर, यो एकैचोटि गर्न मिल्छ कि मिल्दैन?
मेरो भिडियो मैले
यता लाइभमा बस्दाखेरि उता एकैचोटि गर्न मिल्छ कि मिल्दैन त्यो?
मिल्छ नि होइन, यताको तपाईँले प्रि रेकर्डेड क्लास हुन्छ नि, जस्तो कि 5 मिनटको क्लिपहरूलाई फेसबुकमा हालिदिनुहोस् क्या, त्यो प्रि रेकर्ड निकाल्न मिलिहाल्छ, राम्रो राम्रो क्लिपहरू
हजुर हजुर ए हजुर हजुर
दामी जान्छ। जस्तो कि एस्ट्रोलोजीको त अहिले के भएको त थाहा छैन, बब्बाल बब्बाल जान थाल्छ भिडियोहरू।
ठिक छ।
अनि क्रिएटर रिवार्डमा पुग्नुभयो भने तपाईँलाई दामी मजा आउँछ।
ए ए ए ठिक छ, म त्यो
एक मिनट ल म।
ल त्यही त त्यस्तो खालको हुन्छ। यहाँनिर धेरैजनाले हुनुहुन्छ ब्ल्याङ्क चार्ट लिने हुनुहुन्छ, तन्त्रको क्लास लिने पनि हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ यहाँनिर। तपाईँहरूले पनि अब लिन सक्नुहुन्छ। तन्त्र क्लास लिने बेला चाहिँ एकदम विचार गरेर लिनलाई, तपाईँले त यिनीहरू चाहिँ झेल्न सक्नु चाहिँ हुन्न भनेर। अझ तन्त्र क्लासमा मैले एक दुईवटा अरू एक्स्ट्रा कथाहरू राख्नु पनि मैले त्यो छुट्याएको छु भने जस्तो फिल भइरहेछ आफूलाई। त्यही भएर अनि फेरि अब कोही अब अलिकति 5-7 जना 8 जना 10 जना कोही मान्छे टिम पुग्नु भने म तन्त्र क्लास फेरि सुरु गर्नु छु एक्स्ट्रा सूत्रहरूसहित कि अब त्यो पुरानो सूत्र त छँदैछ, त्यसमा एक्स्ट्रा केही दुई चारवटा कुरा थपेर, किनभने अब एक्स्ट्रा कुरा अरू नि केही थाहा भयो नि त आफूलाई अलिअलि धेरै थोरै धेरै त्यो कुरा थपेर के त्यस्तो नि गर्न मिल्छ। पेज छ मेरो फेसबुक पेज छ है, ज्योतिष विज्ञान एस्ट्रोलोजी भन्ने एउटा ग्रुप छ। त्यो फेसबुक पेजमा चाहिँ मैले अलिअलि पोस्टहरू गरिराख्ने गरेको छु। त्यो चाहिँ प्राइभेटमा राखेको छु, मैले पब्लिकमा राखेको छैन। किन पब्लिकमा राख्यो भने जसले नि आउने जस्तो पनि पोस्ट गरिदिन थालेँ, त्यही भएर मैले त्यसलाई प्राइभेटमा राखेको हो खासमा। त्यो छ है। तन्त्रको क्लास चाहिँ रेकर्डेड छैन गुरु? छ मिलनजी, तन्त्रको क्लास पनि रेकर्डेड छ है। त्यहाँनिर मैले के अरे मान्दी गुलिक कसरी निकाल्ने, गुलिक साधनाको पनि प्रक्रियाहरू सिकाएको छु। किनभने गुलिकबाट हेर्ने हो क्या तपाईँलाई कस्तो खालको तन्त्र कतिसम्म कति वर्षको उमेरमा कुन समयमा तपाईँलाई के लाग्यो भनेर होइन, त्यसको विषयमा चाहिँ राखिदिएको छु। सूत्र हामीले पनि पाउनुपर्छ भन्दै हुनुहुन्छ दिवाकरजीले, ठिक छ, सूत्र पाइन्छ है। गुरुको क्लास खतरा छ है रे अर्चनाजीले भन्नुभयो, धन्यवाद धन्यवाद।
नेक्स्ट लेभल खतरा खतरा मात्रै हो र नेक्स्ट लेभल खतरा।
पेजबाट लाइभ आउनुहोस् दादा, एउटा मोबाइल फेसबुक एप अर्कोबाट टिकटक। मसँग त एउटा मात्र मोबाइल छ। ब्ल्याङ्क चार्ट भनेको के हो गुरु? जेरो नलेज इन एस्ट्रोलोजी भएकोले बुझ, जेरो नलेज इन एस्ट्रोलोजी भएकोले पनि बुझ्ने तरिकाले नै राखेको छु ब्ल्याङ्क चार्ट प्रेडिक्सन पनि मैले बुझिन्छ। ब्ल्याङ्क चार्ट भनेको चाहिँ तपाईँको लग्नको राशिलाई मात्र हेरेर फलादेश गर्ने प्रक्रिया हो, राशिलाई हेरेर। जस्तै अस्ति हामीले वृश्चिक लग्नको प्रेडिक्सन दिँदाखेरि 5-7 जनाले कमेन्ट गर्नुभएको थियो, हामीलाई चाहिँ फिडब्याक दिनुभएको थियो, हो मेरो मिल्यो मिल्यो मिल्यो, सिर्फ लग्नबाट मिल्यो होइन। आज पनि मैले अस्ति एकजना भाइ उता वाल्मिकीमा आउँछन्, अनि उनलाई आज मैले एउटा फेरि उनलाई चेक गर्नको लागि एउटा फेरि प्रेडिक्सन दिएको थिएँ है। कस्तो प्रेडिक्सन दिएको थिएँ भन्दाखेरि नर्मल प्रेडिक्सन हो त्यो, मैले चाहिँ आफैले रिसर्च गरेको प्रेडिक्सन हो। तिमीले चाहिँ सिग्नेचरमा चाहिँ एकदम धेरै तिम्रो प्रब्लम छ, तिमीलाई चाहिँ ब्याङ्कले चाहिँ सिग्नेचर इस्यु भयो भनेर चेक फर्काइदिएको छ कि छैन भनेर मैले सोधेको। मलाई 3 चोटि फर्काइदिइसक्यो दाइ भन्थ्यो, मलाई 7 चोटि मेरो सिग्नेचर हान्न दिनु, म 7 चोटि चाहिँ म गलत सिग्नेचर गर्छु भन्ला हेर त्यही। सिर्फ ब्ल्याङ्क, मैले त ब्ल्याङ्क चार्टबाटै हो यस्तो प्रेडिक्सनहरू दिने चाहिँ, किनभने अब उसको सिग्नेचर प्रब्लम छ भने चाहिँ अब एउटा कुरा के थाहा भयो त हामीलाई, सिग्नेचर प्रब्लम छ भने चाहिँ उसको धेरै कुरा प्रेडिक्सन गर्नु। सिग्नेचर प्रब्लम भनेको त्यो ऊ कुरा होइन क्या, सिग्नेचर प्रब्लम हुनु भनेको एउटा त्यो सामान्य कुरा हो, तर अब त्यसको आधारबाट तपाईँले कुन ग्रहलाई कहाँनिर तपाईँले पोजिसनमा राखेर चाहिँ प्रेडिक्सन गर्ने भन्ने हुन्छ क्या होइन। जस्तै मैले
उमेश गुरु, सिग्नेचरमा ल्याब चाहिँ हान्ने चाहिँ के हुन्छ, कस्तो खालको ग्रहले हुन्छ?
के हान्ने
सिग्नेचरमा ल्याब चाहिँ हान्ने क्या?
त्यो चाहिँ अब त्यो ल्याब चाहिँ त हान्ने पुरानै शैली भइगयो नि।
होइन, यस्तो मैले भन्न खोजेको जस्तो कि मेरो सिग्नेचरै छैन क्या, म मेरो नाम लेखिदिन्छु क्या, ल्याब चाहिँ बराबर हो क्या।
होइन, त्यस्तो त अब त्यस्तो त ग्रह हेरिन्न, किनभने पहिले पहिले त सिग्नेचर नहुँदा ल्याब चाहिँ चलिन्थ्यो।
अनि त मर्क्युरी राम्रै हुनु पऱ्यो नि, जस्तो तपाईँको होइन मिस्टेक सिग्नेचरमा मिस्टेक हुन्छ भन्ने मात्रै कुरा हो क्या यो। जस्तै तपाईँको मर्क्युरी राम्रो हुनु पऱ्यो, बुध राम्रो हुनु पऱ्यो, त्यही भएर तपाईँले जस्तो साइन गर्नुहुन्छ त्यही नै साइन हो भनेपछि त्यो तपाईँको भयो नि त एउटा, भनेपछि तपाईँको चार्टमा मर्क्युरी चाहिँ राम्रो देखिनु पऱ्यो कि।
सिग्नेचर
जसको एफेक्टेड हुन्छ त्यसले चाहिँ नि त्यही हो, 7वटा गरे नै 8वटा गरे नै भुल्ने बिर्सिने त्यही हो।
ए तन्त्र ज्योतिष हो कि के हो गुरु भन्नुभएको छ। तन्त्र ज्योतिष होइन, तपाईँले जन्म कुण्डली हेरेर को व्यक्तिलाई तन्त्र मन्त्र लागेको छ कि छैन, त्यो लागेको छ भने त्यसबाट चाहिँ उपाय के छ निक्लिनको लागि भन्ने खालको जुन तरिका छ, त्यो तरिका चाहिँ मैले त्यसमा सिकाएको हो। कुण्डली हेरेर तन्त्र मन्त्रको असर परेको व्यक्तिलाई कस्तो खालको चाहिँ ग्रहले चाहिँ असर गर्छ भन्ने कुराको त्यहाँनिर
अथवा कस्तो कस्तो अवस्थामा तन्त्र लागेको हुन्छ होइन।
तन्त्र लाग्छ भनेर, कस्तो कस्तो ग्रह हुँदाखेरि तन्त्र लाग्छ भन्ने कुराहरू छ। शनिबारको एपोइन्टमेन्ट डेट के कस्तो छ गुरु भन्नु, अब शनिबारको कुराहरू शनिबारै थाहा हुन्छ है। तन्त्रको क्लासले पछि लाइफमा चाहिँ
गुरुको नम्बर छ प्रोफाइलमा, त्यहाँ कल गरेर बुझ्नु न। अहिले यसो हिरो बनिदिइहालौँ न, ट्याप ट्याप पनि हानौँ न।
ट्याप ट्याप पनि हान्दै गर्नु।
58 जना छौँ।
ल क्वेसन आयो गुरु खतरा, तन्त्रको क्लासले पछि लाइफमा चाहिँ कस्तो चेन्जेस आउँछ?
त्यो उहाँले सोच्नु भएको चाहिँ पुरै तन्त्र मन्त्र गर्ने खालको टाइपको सोच्नु भएको छ, त्यस्तो होइन, सिक्ने होइन।
होइन, तन्त्र आफै सिक्ने होइन, तन्त्र होइन त चार्टलाई, यो चार्टमा तन्त्र लागेको छ कि छैन, तन्त्र इस्यु छ कि छैन यो चार्टमा भन्ने कुराको नलेज हो कि भनेर तपाईँले तन्त्रकै मन्त्र लाएर सिकाएर तन्त्र सिकाएर पठाउने होइन।
त्यही त, सिकाउने होइन कि तपाईँलाई एउटा कुण्डली अगाडि राखिन्छ, तपाईँलाई थाहा हुन्छ कि यो कुण्डलीमा यो यो कम्बिनेसन भयो भने तन्त्रको असर छ भनेर के तपाईँले त्यति मात्र त्यो चाहिँ सिकाउने हो क्या तपाईँलाई।
राहुल ब्रोले चाहिँ उमेश गुरुले झाँक्री बनाएर निकाल्नुहुन्छ भनेर सम्झिनु भएको छ।
त्यस्तो होइन
रमाइलो है।
मैले झाँक्री विद्या सिकाउने होइन, मैले कुण्डलीबाट चाहिँ त्यसको प्याटर्न हेर्न सिकाउने हो, कस्तो खालको कुण्डलीमा कसरी लाग्छ, कुन कुन नक्षत्र बेसिसमा लाग्छ, कुन कुन राशि बेसिसमा लाग्छ, कस्ता खालका अवस्थामा लाग्छ, मान्दिको अवस्था के हुँदा लाग्छ, चन्द्रमाको अवस्था के हुँदा लाग्छ, होइन, त्यस्तो खालको तरिकाले चाहिँ मैले सिकाउने हो है।
प्लानेट।
अनि कुन नक्षत्रले चाहिँ अरूलाई उपचार दिँदाखेरि त्यो अरूलाई निको हुन्छ तर ऊ आफै चाहिँ रोगी हुन्छ त्यस पछाडि भन्ने हुन्छ, होइन। कुनै कुनै त्यस्तो नक्षत्र पनि हुन्छन् जुन नक्षत्रले चाहिँ अरूलाई उपचार गरिदियो अरू निको बनाइन्छ, झारफुक गरिदिएरै भए पनि अरूलाई निको बनाइन्छ त्यसले, तर त्यो अरू निको भइसकेपछि उसलाई फेरि त्यही रोगले च्यापिदिन्छ क्या। त्यही भएर कुनै कुनै नक्षत्रलाई चाहिँ झारफुक गर्ने खालको यो बन्दा बन्दै नगर्नु भन्नुपर्ने हुन्छ क्या है, त्यस्तो पनि हुन्छ। नमस्कार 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 झर्नाजी, नमस्कार इआर दिपिकाजी, सयतारा।
सतभिसा त दामी हो तन्त्रको लागि।
हजुर, तन्त्रबाट यो शतभिषा पनि यहाँनिर सायद उहाँहरूले मैले यहीँ भन्दै भन्दै गर्दाको सुनेरै भन्नुभयो खासमा। तन्त्रबाट हेर्दा पास्ट लाइफदेखिको तन्त्रको असर छ भनेर पास्ट लाइफदेखिको किन चाहियो तपाईँलाई? यही लाइफमा पर्दै पर्दैन भन्ने हो नि त।
त्यही त,
यो तन्त्र नगर्ने, टपिक चेन्ज गरौँ है, तन्त्रले बिगार्छ फेरि अहिले कुरो। अहिले मोहनी लगाइदिनु पर्यो गुरु भन्दै आउँछ नि, भेट्नुहुन्छ।
तपाईँ मोहन लाउनु त मलाई आउँदैन, म झापड हानेर पठाइहाल्छु नि मोहन लगाइदिनु पऱ्यो भन्ने मान्छेलाई त, त्यसैलाई त मोहन लगाएर पठाइदिन्छु होइन।
मोहनी लाउन आएको मान्छे भड्किएर जान्छ झापड खाएर।
दिपकजी हजुरले किसानलाई चिन्न सक्नुहुन्छ, किसान नै अर्को कुरा हो, त्यही त।
मोहनी उत्रेर जान्छ क्या, मोहनी उतार्न भए उमेश गुरुसँग आउनु।
प्रणाम प्रणाम मिन्दुजी प्रणाम। होइन सकिन्छ, प्रभाव पार्न सकिन्छ। एउटा यस्तो तिथि र एउटा यस्तो बार हुन्छ जुन बार र जुन तिथिमा चाहिँ एउटा यन्त्रको प्रयोग गर्यो भनेदेखि त्यो मान्छेलाई बदनामी गराइदिन पनि सकिन्छ। तर त्यो मान्छेलाई बदनामी गराउँदै गर्दाखेरि त्यसको 6 दिनभित्रमा चाहिँ तपाईँ आफैले पनि केही न केही नकारात्मक आफ्नो केही टिप्पणीहरू सुन्न पर्ने अथवा तपाईँको आफ्नो शरीरमा चाहिँ कुनै न कुनै शरीरको अङ्गमा केही न केही प्रब्लमहरू आइदिने, अनि त्यो पनि हुन्छ, ब्याकफायर गर्छ क्या। तर त्यो एउटा यस्तो विशेष दिन र बार हुन्छ, त्यसलाई एउटा तन्त्रको एउटा योग हुन्छ, त्यसलाई एउटा यन्त्र बनाएर चाहिँ अनि त्यो केही क्रियाहरू गरिदियो भनेदेखि को व्यक्तिलाई चाहिँ बदनाम गर्नु परेको ट्यागै बदनाम हुन्छ। तर त्यस्तो कुरा गर्नुहुन्न क्या, गर्नुहुन्न।
ब्याकफायर सम्हाल्न सकेन भने त मान्छे फुस्किन्छ नि उमेश गुरु।
तपाईँले कसैको रिलेसन बिगार्नु भयो भने तपाईँको रिलेसन कतै न कतै बिग्रिन्छ क्या,
त्यो त स्योर भइहाल्यो नि।
यस्तो हुन्छ।
ब्याकफायर सम्हाल्न सक्ने आफू हुनु पऱ्यो पहिला। सुनेको क्या तन्त्र भनेको, नत्र
मेन्टल
पहिला
फेरि तन्त्र भनेको चाहिँ दुईतिर धागो तर काटिदिन्छ झ्याप्प पारेर।
गुरु एउटा घटना चाहिँ मैले
निर्दोष। हजुर।
यस्तो सुनेको होइन, अब सुनेको हो मैले, त्यो भन्नुभएको थियो कसैले, एकजना महिलालाई हेर्न जानुभएछ, बिहे गर्ने भनेर केटी हेर्न जानुभएछ, केटी अत्याधिक मन पर्नु भएछ, अनि केटीले चाहिँ केटालाई मन नपराएको अवस्था, अनि चक्लेट खान दिएर, चक्लेट खान दिइसकेपछि मैले त्यो केटा बाहेक अरूसँग बिहे नै गर्दिनँ भनेर केटीले भन्न थाल्नुभयो।
यस्तो मात्र होइन।
यस्तो हुन्छ क्या मोहनीको केस। उमेश गुरु एकछिन ल म भनिदिन्छु त्यसको मोहनीको कथा।
हजुर
मोहनी धेरै टाइपको हुन्छ है। मुख्यतया तन्त्रमा प्रयोग हुने भनेको 16 किसिमको मोहनी हुन्छ होइन।
हजुर हजुर।
16 किसिमको मोहनीमा चाहिँ मोहनीको विद्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो कि यो हामीले टिकटकमा यताउता भन्ने देखेको जस्तो हुँदैन। रियलमा मोहनी लाउनु पऱ्यो भने साह्रै मिठो नमिठो तरिकाले लाग्छ होइन। अनि त्यो विद्या छ भनिसके पछाडि त्यसको लाउने पनि कारण हुन्छ।
जस्तो कि मोहनी कसलाई लगाउने भन्ने विशेष अवस्था हुन्छ क्या। जस्तो कि जो मान्छे मनपर्छ त्यसलाई लाउनु मिल्दैन क्या मोहनी, होइन? त्यसको ब्याकफायर, तन्त्रको ब्याकफायर त एकदमै ठुलो हुन्छ, किनकि हामीले एक गुणा एकचोटि झापड हानेछौँ भने तन्त्रमा फर्केर 10देखि 15 आउँछ क्या। भनिसकेपछि 16 किसिमको हुन्छ। सबैभन्दा डेन्जर मोहनीमा सबैभन्दा डेन्जर मोहनी भनेको सिन्दुर मोहनी हुन्छ। कसैले सिन्दुरमा फुकेर लगाइदिएको मोहनी चाहिँ लगभग फुस्काउनु गाह्रो, सिन्दुर र मासुको मोहनी एकदम डेन्जर हुन्छ है। अनि अब नर्मली चक्लेटमा भयो, आँखामा भयो, धेरै किसिमको हुन्छ। अब यसलाई कस्तो अवस्थामा त्यो घटनालाई गराउने भन्ने कुराहरू हुन्छ क्या मोहनीमा चाहिँ, होइन? अनि अब यसमा चाहिँ ज्योतिषको पनि बहुत ठुलो सहायता हुन्छ। जस्तो कि कसैको लग्न कमजोर भएको बेलामा, ग्रह जस्तो कि राहु उल्का चलेको बेलामा, यस्तो अवस्थामा घुमाएर लगाइदियो भने चाहिँ मिठो तरिकाले लाग्छ, मजाले लाग्छ, नलाग्ने होइन, यस्तो मिठो लाग्छ मोहनी, पुरै प्र्याक्टिकलै गरेर हेर्न मिल्छ क्या लगाएर। तर त्यो लगाउँदै गर्दाखेरि उसको प्रारब्ध बुझेको छैन भने चाहिँ अनि त्यो लगाउने मान्छे गयो फेरि।
त्यो लगाउनेलाई नि कतै न कतै त इफेक्ट हानिहाल्छ नि, होइन?
त्यो त 100% आउँछ नि लगाउनलाई नि।
सुनर र लेटर त आइहाल्छ नि त्यो त,
तर मोहनी कस्तो हुन्छ भन्दाखेरि जस्तो कि सही कर्मको लागि मोहनी लगाएको छ भने फेरि ब्याकफायर गर्दैन।
एकजना ज्योतिषी हुनुहुन्थ्यो के,
जस्तो कि फर इक्जाम्पल मैले धेरैजनालाई गरिदिएको छु, म आफै पनि मुखै खोलेर भन्दै होइन, लगभग मैले 25-30 जनाको परिवार मिलाइदिएको छु क्या मोहनीकै विद्याबाट। कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कारक तत्त्वबाट कसैको वैवाहिक जीवन चाहिँ जस्तो कि देवी देवता साक्षी राखेर एकदम विधिगत विवाह गरेको छ र कुनै नेगेटिभ ऊर्जाको कारणले गर्दाखेरि वैवाहिक जीवनमा कसैको नजर परेर एकदम बिगारिदिने अवस्था भएको छ, होइन? अनि त्यसको पछि फ्युचरमा गएर हेर्दाखेरि ब्याकफायर छैन भन्ने अवस्थामा मोहनी लगाइदियो भने मजाले लाग्छ, बिग्रेको घर परिवार पनि बन्छ। तर त्यो नजानिकन त्यो विद्या त भयो, तर त्यसको इनडेप्थ ज्ञान नभइकन कसैलाई मोहनी एकचोटि गराइदियो भने त्यो लाउने मान्छे नि गयो, जसले उसलाई लाउने कर्म दिएको त्यो पनि गयो, होइन? उसको परिवारकै सात पुस्तालाई हान्छ त्यो मोहनीले फेरि।
होइन? अनि त्यही त। अनि अब यसको लिनेजलाई देखिन्छ कि देखिँदैन त? जस्तै अब ल सपोज तपाईँले गर्नुभयो होइन, I mean ल राम्रै राम्रै लागि काम गर्नुभयो, त्यो इनर्जी त तपाईँले चलाउनु भएको छ नि त, होइन? अनि अब तपाईँको सन्ततिमा त्यो इफेक्ट देखिन्छ कि देखिँदैन?
होइन, त्यो यस्तो हुन्छ, कस्तो हुन्छ भने कर्म कस्तो भन्ने, जस्तो कि फर इक्जाम्पल मैले इक्जाम्पल लिएँ ल, कसैको एकजना ऱ्यान्डम इक्जाम्पल लिउँ ल, हाम्रो वाटर ल्याम्प गुरुकै इक्जाम्पल लिउँ ल। उहाँको वैवाहिक जीवन एकदम राम्रो चलिरहेको छ, कुनै दुर्घटना बस होइन, शक्तिलाई शक्तिले काट्छ क्या।
हजुर।
जस्तो कि उहाँको दुईजनामा न हाम्रो वाटर ल्याम्पजीको दोष छ, उहाँको न उहाँको श्रीमतीको दोष छ, कसै थर्ड पर्सन मान्छेले यिनीहरूको सम्बन्ध
होइन, यस्तो यस्तो छ क्या, होइन? मैले भन्नु खोजेको कुरा चाहिँ यस्तो हो क्या अदृश्य गुरु, कस्तो हो नि, जस्तै यो पराशर हामीले शास्त्रमा पढ्दा पनि यसबाट हामीले फलित गऱ्यौँ भने सर्टेन कुरालाई हान्छ, होइन? भिर्कुबाट गऱ्यौँ भने सर्टेन कुरालाई हान्छ भनेपछि तपाईँ अब भने त यही क्षेत्रको अकल्ट भइसकेपछि तपाईँ तन्त्रमा गर्नुभएको छ भने तपाईँको नि कसै न कसैलाई हान्छ कि लिनेजमा ढिलो चाँडो राम्रो हो, राम्रो नराम्रो जे गर्नुहोस्, होइन?
यस्तो यस्तो हुन्छ क्या। मैले हजुरलाई दिन खोजेको इक्जाम्पलले बुझ्नु भएन क्या तपाईँले। जस्तो कि तपाईँहरू दुईजनाको एकदम दामी छ, थर्ड पर्सनले बिगारिदियो होइन, इन्टेन्सन उसको इन्टेन्सन तपाईँहरूको डाहा गर्ने छ, आरिस गर्ने छ, बिगारिदियो सम्बन्ध, तपाईँलाई थाहै छैन, न ज्योतिषीबाट सल्युसन मिल्दैन छ, कहीँ पनि सल्युसनै मिल्दैन।
मैले बुझेँ।
त्यो अवस्थामा चाहिँ तपाईँले तान्त्रिकमा जानुभयो अनि उसले देख्यो त्यो कुरा, ए यसको त गल्ती नै छैन, न केटाको गल्ती छ न केटीको, दुवैजना निर्दोष छ। त्यो अवस्थामा तान्त्रिकले मोहनी लगाइदिनु, उसलाई केही पनि उसले पेनल्टी भोग्नै पर्दैन।
ए तर होइन, उसको पकेट होइन, त्यही त अदृश्य, तर उसको पकेटको त गयो नि त, भनेर लाइक उसको जुन त्यो एउटा साधना गरेर सञ्चित गरेर त्यो त गयो नि त, होइन?
तर स्वार्थको लागि गरेको छ भने सिद्धियो,
त्यो त खर्च भइहाल्यो नि, भएन र?
जाँदैन। जस्तो तान्त्रिकहरूको त्यसको साधना जाँदैन, किनकि विद्या राम्रैको लागि हुने हो नि त।
ल ठिक छ,
ए होइन होइन, यता हुने भएर मैले त्यो लजिक उता पनि हुन्छ कि भनेर लगाएको क्या त्यसमा, अब ठिकै छ ल।
त्यो कुरामा अहिले हामी
त्यताको यस्तो तन्त्रको नियम चाहिँ अलिक अर्कै खालको हुन्छ क्या,
ए ए
ल अहिले हामी त्यता तन्त्रको विषयमा
हस्
अलग किसिमले चल्छ नि।
अहिले हामी चर्चा नगरौँ।
यता अलि
पराशर होरा शास्त्रमै चरकारगाज भन्ने एउटा टपिक छ। त्यो टपिकमा जाँदाखेरि कस्तो खालको ग्रह भएको व्यक्तिले नराम्रो तन्त्र लगाइन्छ, कस्तो खालको ग्रह भएको व्यक्तिले राम्रो त्यो तन्त्रले चाहिँ अरूको कल्याण गर्छ भन्ने खालको टपिकहरू सबै यहाँभित्र छ। हामी त्यसको विषयमा विस्तारमा चर्चा गर्छौँ।
वृश्चिक राशि उसमा ज्येष्ठमा चन्द्रमा कहाँ ज्येष्ठमा पुगिसक्यो र अहिले?
चन्द्रमा ज्येष्ठमा होइन, कहाँ छ?
अनुराधामै छ,
अनुराधामा छ क्यार कि ज्येष्ठमा गयो कि अहिले?
अनुराधामा छ। वृश्चिक त वृश्चिकै हो, त्यही भएर आयो चन्द्र।
अनि ठिक छ, त्यस पछाडिबाट चाहिँ हामीले अनि यसमा पढ्छौँ कस्तो खालको ग्रह भएको व्यक्तिले नराम्रो तन्त्रको लागि प्रयोग गर्छ, कस्तो खालको ग्रह भएको व्यक्तिले राम्रो तन्त्रको लागि प्रयोग गर्छ, सब पराशर होरा शास्त्रमा आउँछ। अब त्यो टपिकमा पुग्यो भने त्यसको डिस्कसन गरौँला। अब अघि नै मैले एउटा कुरा चाहिँ के भनेको थिएँ भन्दाखेरि चुकुल भाँचेको प्रेडिक्सन थियो।
ल ट्याप ट्याप पनि बढाउँ अलिकति, कति भयो? 50 मात्रै भएको। हजुर
चुकुल भाँचेको मलाई थाहा छ, यहाँनिर सबजना मध्येमा विशेष गरी वाटर ल्याम्पजीले चाहिँ कुन प्लानेट कुन भावमा होला भनेर गेस गरिसक्नु भएको छ, मलाई थाहा छ।
होइन छैन, ल त्यस्तो नभन्नु। चुकुल भाँचेको प्रेडिक्सन कस्तो ल गेस गर्नु होला, जो कहिले पनि एउटा एउटा यसो गेस गर्नु होला होइन। चुकुल भाँचेको एउटा प्रेडिक्सन।
यस्तो हो गुरुजी यो। अब यसरी लिन सकिन्छ। चुकुल भने लक भने सेक्युरिटी हो होइन। I mean भनौँ न अर्को तरिकाले भन्दाखेरि अब त्यसमा सेक्युरिटी भने चाहिँ हामीले मङ्गललाई हेर्छौँ भनेपछि मङ्गल इफेक्टेड हुनु पऱ्यो। अब केतु भने चाहिँ भाँच्या कुरामा केतु आउनु परिहाल्यो होइन। अब डोर भने कि थर्ड हाउस कि फोर्थ हाउसमा खास म्याक्सिमम् चाहिँ अब यसो चार्टतिर हेर्दाखेरि चाहिँ फोर्थ हाउस केतुमा चाहिँ नि लकहरू बिग्रिया देखिन्छ। ढोकाले भन्दाखेरि चाहिँ थर्ड हाउस पनि लिन दिँदाखेरि त त्यही त फोर्थ हाउसको केतु भन्न पर्ला।
थर्ड हाउसको केतु
थर्ड हाउसको त मूल ढोका गेटतिर जान्छ, थर्ड हाउसको केतुले त दिँदैन त्यसलाई। जस्तै हामीले सरसरी हेर्दाखेरि थर्ड हाउसको केतुले त
होइन, तल मैले तल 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 पढेँ क्या, तल थर्ड हाउस केतु भनेर लेख्नु तल पढेको थर्ड हाउसको केतु भन्नुभएको छ।
यहाँ मैले देखेँ। हजुर हजुर, होइन त गुरुजी के हो अब फोर्थ हाउसको केतुको राखेर प्रेडिक्सन हान्न नि त अलि धेरै प्रेडिक्सन गयो नि त होइन। के
गेट मतलब मेन गेटहरू चाहिँ थर्ड हाउस भयो। नर्मल्ली रुमको कीहरू ढोकाहरू भनेको चाहिँ फोर्थ हाउसको केतु हो।
बाथरुम त्यही त ठ्याक्कै त्यस्तै त्यस्तै घटना मैले एक दुईवटा चार्टमा देखाएको थिएँ कि भन्नाले फोर्थ
अब फोर्थ हाउसको केतु भएपछि फोर्थ हाउस केतुबाट के कस्ता खालका चाहिँ अवस्थाहरू फलादेश गर्न सकिन्छ चौथो भावको केतुको होइन हो, त्यसको पनि हामीले विचार गर्न सक्छौँ। 11औँ भावको
त्यसको छिमेकी बिजोग छ नि
होइन, फोर्थ हाउस केतु भएपछि त्यसको फ्यामिलीको सम्बन्ध, छिमेकीको सम्बन्ध, त्यसको स्थान बस्दै गरेको घरको अवस्था, किचन, आँगन, चौथो भावबाट किचन पनि हेरिन्छ, आँगन पनि, दुइटै हेरिन्छ है।
होइन। केतु भन्दा के फल हुन्छ?
हो, त्यसरी चाहिँ फलादेश गर्नु पर्यो। चौथो भावमा राहु भएको मान्छेको वास्तु मिलाउन जानुभयो भनेदेखि तपाईँलाई त ब्याकफायर हानिन्छ उल्टै। तपाईँलाई हान्यो मतलब हामी सबैलाई, जसलाई पनि, तपाईँ हामीलाई। चौथो भावमा राहु भएको मान्छेको वास्तु मिलाउन गइयो भनेदेखि उल्टै मिलाउन जाने मान्छेलाई ब्याकफायर हानिदिन्छ त्यसले। त्यति स्ट्रङ हुन्छ क्या चौथो भावको राहु। किन भन्दाखेरि मैले यसलाई वास्तु बिग्रेकै घरमा राख्न चाहिरहेको छु भन्छ राहुले, तँ आएर मिलाइदिने कोस भन्छ क्या।
ठ्याक्कै त्यस्तै छ। त्यही भएर अहिलेसम्म मिलाउन सकेको छैन आफूले, मैले अहिलेसम्म मिलाउन सकेको होइन। कठिनै हुँदो रहेछ, जति मिलाउँछु भने मिल्दैन।
सुसाइडल एटमसँग पुग्छ है यो कुण्डलीमा तन्त्र सन्त्र इफेक्टले धेरै असर गर्छ सानोतिनो।
होइन हो, अँ भयङ्करै असर गर्छ एकदम। त्यो एक्सपिरियन्स सुनाउने मान्छेको पनि मैले लगभग लगभग 5-7 जना, 5-6 जना 7 जना व्यक्तिहरूबाट मैले एक्सपिरियन्स सुनेको छु है। एकदम मान्छेलाई यति एकहोरो बनाइन्छ, यति डल बनाइन्छ नि माइन्ड, एकदम डेन्जर हुन्छ, डेन्जर है। त्यही भएर एकदम सफा हुने, सफा खाने, अनि त्यस पछाडिबाट नुहाइधुवाइ गर्ने होइन। बाहिरतिर तपाईँहरूलाई गएर केही खानु मन लागेको छ भने पनि अलिकति होइन अन्डा सन्डाहरू नभएको, मासु सासुहरू नभएको ठाउँ खोजेर गएर केही खाजाहरू खानु मन लाग्यो भने खाने, मतलब भनौँ न बाहिर खाने भए पनि त्यस्तो तरिकाले एउटा राम्रो ठाउँमा त्यस्तो तरिकाले खाने, दिनदिनै बिहान उठेर स्नान गर्ने, नुहाउने, भगवान्को गायत्री जप्ने मान्छेले गायत्री जप्ने, भगवान्को पाठहरू गर्ने, त्यस्तो खालको तरिकाले बसियो भने चाहिँ तन्त्रको त्यस्तो नेगेटिभ इफेक्ट्सहरू चाहिँ त्यस्तो यताउता केही पनि आउँदैन होइन।
यो चाहिँ नि सबसे सुसाइडल नै
त्यस्तो खालको तरिकाले बस्ने गर्ने हो भने, नभएदेखि त तन्त्रले कहाँ भागिरहेको छ त, मान्छेलाई त पुरै सिधाइन्छ त। अनि एकचोटि के भन्नुभएको थियो भन्दाखेरि हाम्रो ज्योतिष पीठाधीश्वर शङ्कराचार्य, हाम्रो अहिलेको वर्तमान शङ्कराचार्य हाम्रो अविमुक्तेश्वरानन्दजी हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भन्दाखेरि को मान्छेले तन्त्र लगाइदियो, ए सरी, मलाई तन्त्रको असर भइरहेछ, कसैले मलाई तन्त्र लगाइदिएको हो भन्ने आशंका आयो, मलाई तन्त्रको असर परिरहेछ भन्ने आशंका आयो भनेदेखि चाहिँ 50% त्यो तन्त्रको फल नाश हुन्छ, तपाईँलाई लगाइदिएको तन्त्रको फल नाश हुन्छ अरे।
वाट्सएप पनि हाल्नु है सबैजना।
अनि को मान्छेले लगाइदिएको हो भनेर तपाईँले मान्छे नै पत्ता लगाउन सक्नुभयो भने चाहिँ 100% नै तपाईँको तन्त्रको फल रिड्युस भएर जान्छ अरे, हटेर जान्छ भनेर भन्नुभएछ। त्यही पनि त्यति गर्दा कहिलेकाहीँ चित्त बुझेन मान्छेलाई भनेदेखि त्यो उहाँले विपरीत प्रत्याङ्गिरा तन्त्रको कुरा गर्नुभएको छ। जसले विपरीत प्रत्याङ्गिरा गरेर चारचोटि चाहिँ उसले चाहिँ पुरस्चरण गरिदियो भनेदेखि त जो मान्छेले त्यसलाई तन्त्र लगाइदिन लागेको छ त्यसैलाई लगाइदिन लाग्नेलाई नै फर्केर लागेर उसै नै सिद्धिन्छ भन्नुभएको छ उहाँले। यति खतरा कुराहरू छ है।
त्यसमा त्यति नलेज होइन, मैले चाहिँ थाहा पाएको टिकटकमै हेरेर चाहिँ कस्तो नि यस्तो तन्त्रको के इफेक्ट छ भने चाहिँ त्यो हाम्रो यो पशुपतिको दक्षिण ढोका छ नि, यताबाट त्यो आरती हुने ठाउँबाट त्यो ढोकाको नि लाइक त्यहाँबाट दर्शन गर्दा पनि अलिकति रिड्युस हुन्छ भने जस्तो।
हजुर हो।
अब त्यो मैले त्यति अथेन्टिक त माने छैन त्यसलाई होइन, भए पनि त्यो रेमेडी सुनिरहेको थिएँ कि हो त गर्ने अब के होला सायद होइन।
यस्तो पनि छ क्या, जस्तै कस्तो छ भन्दाखेरि यो तपाईँहरूले चाहिँ के अरे हाम्रो त्यो अष्टक वर्ग क्यालकुलेसन तपाईँहरूलाई आउँछ कि आउँदैन? अष्टक वर्ग क्यालकुलेसनबाट चन्द्रमालाई हेर्नु पहिला सुरु। चन्द्रमादेखि 12वटा घरमध्ये त एउटा न एउटा भावमा चाहिँ सबभन्दा धेरै बिन्दु परेको हुन्छ। एउटा भाव त हुन्छ नि त, कुनै न कुनै भाव आउँछ नि त सबभन्दा धेरै बिन्दु पर्ने। त्यो जुन राशिमा पऱ्यो नि त्यो बिन्दु, त्यो राशिको चाहिँ पूर्व दक्षिण पश्चिम उत्तर कुन दिशा हो? पशुपतिनाथको चारवटा गेटमध्ये त्यही एउटा दिशाबाट चाहिँ पशुपतिनाथ, मतलब पशुपतिनाथ मात्र नभए कुनै नि शिवालयको चाहिँ त्यही एउटा दिशाबाट चाहिँ त्यही एउटा डिरेक्सनबाट गएर चाहिँ दर्शन गर्नु अरे कि विशेष गरी।
ए
अरू त सामान्य गरिहालिन्छ, त्यो ढोकालाई चाहिँ विशेष ठानेर पूजा गरेर त्यो ढोकाबाट चाहिँ विशेष दर्शन गर्नु अरे कि। मैले चाहिँ पशुपतिनाथ भने अब हजुर
थोरै कि थोरै गुरु पोइन्ट थोरैले त प्रब्लम दिने होइन, तर थोरै धेरैबाट जाने गर्नु पऱ्यो।
धेरैबाट गर्नु पऱ्यो, धेरैबाट गर्नु पऱ्यो क्या,
थोरैले प्रब्लम होइन, यहाँ दर्शनको लागि चाहिँ धेरै चाहियो नि, धेरै हुँदा त धेरै पोजिटिभ हुने भयो नि त।
ए होइन, त्यही त। अनि खास गरी थोरैले चाहिँ
त्यहाँबाट गर्नु भनेको अष्टक
पोजिटिभ
नेगेटिभतिर हुन्छ, नेगेटिभतिर जाने हो कि भनेर सोचेँ है।
ए होइन, पोजिटिभ जहाँ बढी दिएको छ त्यहीँ चाहिँ बढी पोजिटिभ हुने सम्भावना आयो नि त, त्यही भएर त्यतै जानु पर्यो।
नेगेटिभलाई त नेगेटिभको त दिशा नै नहेर्नु, त्यतातिर नै नजानु, कामको लागि त्यता परिएछ भने पनि त्यहाँ जानु नै, त्यहाँ जानु नै चाहिँ नाश हुनु भन्ने खालको जस्तो कुराहरू उल्लेख छ कि नजाने गाउँको बाटै नगर्नु।
नजाने कामको त बाटै नसोध्नु, नजाने कामको त नजाने कामको त बाटै नसोध्नु, सक्यो। उल्टो जानु।
नेप्ट्युन ग्रह पनि हेर्न मिल्दो, नेप्ट्युन ग्रह पनि हेर्न मिल्दो रहेछ कुण्डलीमा भन्नुमा चाहिँ एकदम मिल्छ। नेप्ट्युन, युरानस, प्लुटो सबै मिल्छ। तर अहिले हामीले वैदिक ज्योतिषशास्त्रमा जति ग्रहहरूको विषयलाई उल्लेख गरिएको छ
अब वैदिकमा किन हेरे भन्दाखेरि चाहिँ नि यस्तो लजिक लाग्छ कि तपाईँको तिनीहरूको रिजल्ट भनेर चाहिँ नि 78 इयर्स अब 100 इयर्स लाग्छ होइन उनीहरूको रिजल्ट अब्जर्भ गर्नलाई। अनि अब मान्छेको लाइफ स्प्यान भने त अब नर्मल 70-80मै जान्छ भनेपछि खासै त्यही भएर नचलाउनु भएको कि गुरुहरूले यता ऋषिहरूले।
धेरै धेरै हो। हाम्रो ऋषिहरूले असङ्ख्य ग्रहहरू छन् भन्नुभएको छ कि असङ्ख्य ग्रहहरू छन्, तीमध्ये चाहिँ यी ग्रहहरूको चाहिँ विशेष पृथ्वीमा प्रभाव आउँछ होइन।
तर कुनै कुनै अब
यी राशि असङ्ख्य तारामण्डलहरू छन्, तारामण्डलमा असङ्ख्य नक्षत्र र राशिहरू छन्, तर तीमध्ये चाहिँ विशेष यति 27 नक्षत्रको चाहिँ प्रभाव पृथ्वीमा आउँछ।
प्रभाव जुन देखिन्छ ह्युमन लाइफमा त्यसको मात्रै स्टडी छ भनौँ न।
हो, त्यसको मात्रै स्टडी छ। प्रभाव नहुनेको पनि स्टडी भएको छ, तर विशेष गरी चाहिँ फोकस चाहिँ प्रभाव भए हुने र भएकोहरूमा मात्र आएको छ।
मैले पनि त्यसको मात्रै सुने हो यो त।
त अरुण, वरुण र यम त हो नि। अरुण भनेको तपाईँको कुन नक्षत्रको? अरुण भनेको सायद स्वाति नक्षत्रकै तारा हुन् होइन, युरानस भनेको मलाई जहाँसम्म लाग्छ। अनि त्यसपछि वायु भएर, अनि त्यहाँदेखि वरुण भनेको तपाईँको शतभिषाको तारा भइहाले, यम भनेको भरणीको तारा हो कि यमराजै भइहाले होइन।
अनि वायु भनेर भन्दाखेरि त सब दिशा यम भने हाम्रै यमै भइहाल्यो प्लुटो।
खासमा यो वैदिक ज्योतिषमा नि कुनै न योलाई ग्रहको रूपमा प्रयोग नगरे नि ताराको रूपमा यो प्रयोग भएको छ क्या। डाइरेक्टली इन्डाइरेक्टली कसरी हुन्छ त्यो प्रयोग भएको छ क्या। त्यही भएर यसको मिल्न चाहिँ नमिल्ने होइन, नमिल्ने भन्ने त हुँदै होइन, नमिल्ने त कुरै छैन, मिल्छ। दक्षिण
अब मिनमै शनि आउँदा नि जसको मीन राशिमा सबसे कम नम्बर आएछ त्यो मान्छेलाई त मिनमा शनि आयो अझ चपेटामै पार्छ। बढी नम्बर छ भने राम्रो हुन्छ, कम सिधै अष्टक वर्गमा हेर्थ्यो सक्यो।
हजुर अष्टक वर्ग चाहिँ त्यसको लागि अलिकति
प्लुटो पनि छ त्यहाँ अहिले खास मिनमा। अनि त्यही भएर चाहिँ नि अलिक आविष्कारहरू हुन्छ भने जस्तो कुरा फ्रिक्वेन्सीहरू रेमेडीको
हजुर
कति छ नि, हामीले अस्ति मान्दी भने जस्तो मान्दी छ, उपकेतु छ, चाप छ, त्यसपछि अरू अरू छ, त्यो खेल्न थाले त कति छ, त्यो प्रिडिक्सनै आएको छैन, खतरा छ।
चाप छ
रागहरू कृष्णजी, रागहरू हुन्छ क्या तपाईँको फ्रिक्वेन्सी भन्दा रेमेडीको लागि रागहरू अब ग्रह अनुसारको रागहरू छुट्या हुन्छ, त्यतातिर गएर तपाईँको त्यो राग समातेर कुन चाहिँ नि राम्रो चार्टमा।
जस्तै मङ्गलको लागि राग भैरवी भने जस्तै विभिन्न ग्रहहरूको भैरवी त्यहाँ रागहरू हुन्छ।
हजुर।
अनि इन्द्र चाप भन्ने हुँदो रहेछ, त्यो खतरा खतरा टक्रकै लाग्दो रहेछ।
हो, इन्द्र चाप भन्ने हुन्छ तपाईँको, अर्को एउटा यो के अरे गुलिक हुन्छ, यमघण्टक हुन्छ।
गुली यमघण्ट, अनि त्यसपछि त्यसको नि राम्रो नराम्रो गुलीको जस्तो खत्रै रहेछ। 3, 6, 10, 11लाई चाहिँ यो बृहत पराशरले नै राम्रो माने रहेछ। 3, 6, 10 र 11 कोलाई
बृहत पराशरले जति यसरी यो अप्रकाश ग्रहहरूको बारेमा गणना कुनै पनि ग्रहले दिएको कुनै शास्त्रमा गरेको छैन।
कसैले पनि गरेको छैन, कस्तो खतरा छ।
त्यो त सानो पोइन्ट दिएको छ, अब त्यसलाई हामीले तान्यो भने झन् पहरा निक्लिन्छ क्या।
लहर
रिसर्च गर्ने पनि
अप्रकाश ग्रहहरूको बारेमा। तर अप्रकाश ग्रहहरूको बारेमा यत्रो धेरै विश्लेषण हुँदा हुँदै पनि गुलिकको बारेमा चाहिँ सर्वाधिक रिसर्च भएको चाहिँ गुलिकको बारेमा हो। सर्वाधिक क्या, एकदम धेरै रिसर्च।
स्पिरिचुअल भयो दिने भएर हो कि है कसरी
हरे कृष्ण। सर्वाधिक रिसर्च भएको चाहिँ गुलिकको, मान्दी गुलिकको बारेमा छ। एकदम धेरै रिसर्च भएको छ यसको विषयमा।
सायद शनिबाट निस्केको कुराहरू भएर नि होला, त्यही भएर अलिकति बढी इफेक्टिभ। गुलिकको त काहीँ अकाट्टे नै लाग्ने क्या, त्यो ढुङ्गाको अक्षर जस्तो लाग्ने क्या, फेल खाला भने त छँदै बाजी ठोक्दै हुन्छ आम जिन्दगीको क्या गुलिकबाट त।
हो
लाग्नु त लाग्यो त्यही त। अनि अब त्यसबाट हामीले चाहिँ अब्जर्भ के गर्नु पऱ्यो भन्दाखेरि भनौँ न चार्ट हेर्दाखेरि यसको पास्ट लाइफको भने मतलब योले यो गरिस् यो गरिस् यो भएर चाहिँ तेरो यो भयो भन्ने खालेसम्मको प्रेडिक्सन भयो भने अनि मजा आयो क्या होइन।
हो।
जस्तै हामीले त्यो मर्क्युरी र त्यो मार्सलाई लिएर सिग्नेचर भने जस्तै तैँले अब त्यो सम्बन्धलाई लिएर तैँले यो यो चलाइस् राइट भने मतलब दुइटालाई सम्बन्ध त दिन्छ नि त। अनि त्यही भएर तेरो यतातिर हान्यो भन्ने जस्तो त्यो प्रेडिक्सनमा आउन सक्यो भने त जीवन त भयो नि त प्रेडिक्सन होइन।
कति भयो कति भयो नि।
शनि र राहु भने त धुवा र धुलोको कुरा गर्नुभन्दा चाहिँ त्यसरी गर्दाखेरि चाहिँ अझै इफेक्टिभ हुन्छ क्या प्रेडिक्सन।
त्यो जस्तै के भयो भन्दा पञ्चम भावमा राहु छ, एकछिनलाई पञ्चम भावमा राहु छ, पञ्चमेश नवम भावमा गइरहेछ भने प्रेममा कुनै केटीलाई धोका दिइरहेछ यसले, होइन? सिम्पल होइन। पञ्चमेश कहाँ गयो?
नवममा यात्रा
नवम भावमा गयो भने पछाडि त्यो कारणले
नवम भाव
बाउलाई बाबालाई पितालाई
गर्दाखेरि चाहिँ यो मान्छेको चाहिँ सन्तानको पढाइको लागि अनि पितालाई होइन, अनि त्यस पछाडि
सन्तान पितालाई हायर एजुकेसन, बोसहरू हायर एजुकेसन, यात्रा अलि दीर्घकालीन राम्रो यात्रा, मन्दिर जानै मन नलाग्ने भयो, गए रिस उठ्ने भयो, सबै होला।
सबै कुरा प्रब्लम भयो कि, सबै कुरा प्रब्लम त्यस्तो खालको हुन्छ।
जोस्
भन्न खोजेको मतलब के हो भन्दा राहु जहाँ बस्यो त्यहाँ चिटिङ गर्यो, राहु
धनु राशिको उल्टो भन्नलाई पाइयो।
पाइयो, राहु जहाँ बस्यो त्यहाँ चिट गर्यो होइन, राहु बस्यो जहाँ बस्यो त्यहाँ चिट गर्यो भने आफूले चिट गर्नुपर्छ भन्ने छैन, उसलाई चिट कसैले गर्यो कि अब त्यो राहु एकदमै पाप ग्रहको प्रभावमा आइरहेछ भनेदेखि उसले कसैलाई चिट गर्यो, यो त पक्का छ दुइटामा एउटा।
के गर्यो?
एकदम
त्यस पछाडिबाट अनि राहु बसेको ठाउँमा अनि त्यसको त्यो राहु जुन राशि त्यही जहिले पनि राहु केतुलाई किन राहु केतु बसेको भावको मालिक हेर्नु मालिक हेर्नु मालिक हेर्नु भनेर पराशर ऋषिले किन भने थाहा छ? खासमा यो कारणै यही हो क्या, राहु केतु बसेको भावमा यसले गडबड गर्यो भनेदेखि त्यो राहु केतु बसेको मालिक जहाँ जान्छ त्यो भाव बिग्रिन्छ है भनेर त्यो एकदम सङ्केत देखाउनको लागि भनेको कि। जस्तै दोस्रो भावमा राहु छ अनि दोस्रो भावको मालिक चाहिँ मानिलिउँ एकछिन अष्टम भावमा गएर बस्यो केतुसँग एकैछिनलाई। अब यो मान्छेको नेचर यस्तो ख्याल गर्नु होइन, यस्तो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि यो मान्छेले कोही न कोही व्यक्तिलाई झुक्काएर ए यो त कोक मात्रै हो नि भनेर
खुवाइदियो, खानामा खुवाइदियो, ड्रिङ्किङ पेय पदार्थ, ओके अल्कोहल खुवाइदियो।
पाइदियो होइन, के भनेदेखि यो मोमो त प्योर यो त के अरे भेज मोमो हो भनेर चाहिँ, भेज मोमो हो भनेर चाहिँ च्वाचे मोमो खुवाइदियो कि भनौँ।
भेज भनेर अर्को।
यो कारणले गर्दाखेरि त्यस्तो भयो क्या त्यो उसको त्यो राहु त्यहाँनिर आएको। बाबुबाजेले पनि त्यही गल्तीहरू गरिदियो। बाबुबाजेले त खानामा कसैलाई विष खुवाइदियो भनेर भनेछ शास्त्रले, तर विष खुवाइदियो भन्नुको तात्पर्य चाहिँ के भन्दाखेरि जे कुरा चाहिँ जसको खानेकुराको लागि फेभरेबल थिएन जो व्यक्तिको लागि, त्यो व्यक्तिलाई चाहिँ उसको बुवा हजुरबाले त्यस्तो खालको कुरा खुवाइदियो, त्यही भएर यसको राहु दोस्रोमा आयो कि। एउटा कुरा क्लियर छ
प्रब्लम अब अष्टमा गएपछि प्रब्लम इनहेरिटेन्समा आयो भने अब सम्पत्तिमा, बाउको सम्पत्तिमा आयो,
हो, त्यहाँनिर गल्ती भयो, दोस्रो भावमा गल्ती भयो, अनि दोस्रो भावको मालिक अष्टम भावमा गयो भने चाहिँ बाबुबाजेको सम्पत्ति, अनि त्यो अष्टम भाव भनेको अर्को ससुराली होइन, सबै समस्या जति त्यहाँबाट आउँछ क्या।
ससुराली
हामी
भनेपछि यो फोर्थ हाउसकोले चाहिँ, फोर्थ हाउसको के हो, राहुले चाहिँ भनेपछि समाजसँग चिटिङ गरिरहेको छ या घरमा भनौँ या आमालाई,
मासलाई नै चिटिङ गर्यो नि भनौँ न, त्यो आमाको
मासलाई नै।
यसलो
अब त्यसको लड कहाँ गयो भन्ने खाले। हजुर
मासलाई चिट गरेको कारणले गर्दा चौथोमा राहु आयो क्या। खासमा पूर्वजन्ममा पूर्वमा मासलाई चिट गरेको कारणले गर्दा चौथोमा राहु आएको हो क्या।
भनेपछि त लाइफ छोड्नु पर्ने।
यसलाई त मुन राहुको इफेक्ट पनि हाल्दाखेरि भइहाल्यो नि होइन गुरु? अनि भनौँ न
भइहाल्यो।
यसको घरमा सानो कुरो भन्ने त केही पनि हुँदैन, अलिक बिगमै जान्छ नि त हरेक कुराहरू।
चौथोको राहु भनेको के हो त भन्दा उसले हरेक कुरा ठुलो खोज्छ।
राहुको
ठुलो भनेको कस्तो भन्दा खाना खानु पर्यो, खाना दुई गाँसै किन नहोस् उसलाई थाल चाहिँ यत्रो भयङ्कर बडे मान चाहिन्छ होइन।
बाटा लिएर बस्छ,
चौथोको राहु किन भन्दा राहुले हरेक कुरालाई चाहिँ एक्सपान्ड क्या त्यस्तो खालको खोज्छ।
त्यो त हो, मलाई एक गाँस खानु पऱ्यो भने आफ्नै थाल चाहिन्छ, कसैमा हुँदैन। एकदम
सानो भाँडो दिँदैन भनौँ न।
सानो भाँडो
सानो भाँडो दिँदैन राहुले सानो।
कमेन्ट गर्ने, माथि बोल्ने सम्पूर्णलाई,
होइन, दिँदै दिनु, मम्मीले नै दिनुहुन्छ क्या। म अर्को भाँडामा खाना खान्छु।
कमेन्ट गर्ने, माथि बोल्ने सम्पूर्णलाई एउटा सानो मेरो अनुरोध, 62K पुगेको छ,
अलिकति मैले अब्जर्भ गरेँ भने कि यस्तो के जे पाए यस्तो कस्तो गरेँ भने, ए सरी भन्नु, भन्नु भन्नु कसरी
62K पुगेको छ, 100K पुर्याउने हो। सबैले डबल ट्याप ट्याप गरौँ है त एकैछिन।
अब म धेरैमा 10 मिनट बस्ने हो, धेरैमा 10 मिनट अनि म भन्दा गर्छु है।
यो अब यो जुन त्यो लकको लजिक छ नि गुरु, फोर्थ हाउसमा के थियो अथवा टोइलेटको लकको कुरा के भने चाहिँ अब फोर्थ हाउसमा सिम्पली हेर्दाखेरि त मङ्गल निच हुन्छ अब भनौँ न कालपुरुषमा आएर होइन। अनि त्यही भएर यो राहु भएको मान्छेले यो वासरुमहरू युज गर्दाखेरि लक नलाइकन अलिक छिटो छिटो गर्ने खाले होइन, किनकि मङ्गललाई त डाउन गर्नु पऱ्यो नि त होइन।
यो त
त्यो देखाएँ कि मैले चाहिँ अलिकति अब्जर्भेसनमा त्यो आएको। अनि मैले यस्तो सोच्दाखेरि हेर्दाखेरि भने चाहिँ अब युएसलाई नि त खास कुम्भ भन्ने चाहिँ राहुले नै लिड गर्छ नि त। अनि तिनीहरूकोमा चाहिँ कस्तो भने अट्याचै हुन्छ नि त वासरुम र त्यो ऊ भनेपछि खुलेआमै एउटा लकै हुन्न कि तिनीहरूको। जस हामीले टिभी उसिउमा हेर्दाखेरि नि यसो हुन्छ नि, त्यो भनेर चाहिँ मङ्गल ध्वस्त बनाएको जस्तो बनायो भने त
हो हो, कहिलेकाहीँ त्यस्तो देखिन्छ।
हो, अष्टम घर बिहाइरह मर्यादा।
होइन।
अनि मैले अहिले तपाईँ चुकुल भन्नु भने फोर्थ हाउसलाई चुकुल, अनि कसैको गोचरमा चौधमा केतु जाँदैन, उसको घरमा चुकुल बिग्रिरहेको हुन्छ।
हजुर
ठ्याक्कै अहिले चौधमा केतु छ, चुकुल बिग्रिरहेको छ त प्रभु।
ओपन, त्यसलाई ओपन बोर्डर भन्छ क्या। केतु चौथोमा जानु भनेको अब बोर्डर खुल्यो क्या, त्यहाँनिर जुन एउटा बाधा दिएर बसेको त्यो बोर्डर थियो त्यो बोर्डर खुल्यो क्या। अब त्यही भएर त प्रायः जसो चाहिँ कुनै पनि देशको एउटा लग्न हेर्नु, त्यो तपाईँहरूले कुण्डलीहरूमा खोज्नुभयो भनेदेखि थाहा हुन्छ। जस्तै नेपालको कर्कट लग्न, कर्कट लग्न नै हो जस्तो लाग्छ मलाई, नेपालको कर्कट लग्न भयो होइन। कर्कट लग्नमा चौथो भावमा तुला राशि आउँछ। तुला राशिमा चाहिँ जस्तै केतु आएको बेलामा तपाईँले यसो विचार गर्नु, आजभन्दा डेढ वर्ष 2 वर्ष जति अगाडिको जुन समय छ त्यो समय आसपास 2 वर्ष 3 वर्ष भनौँ न, किनभने केतु अलि अगाडि नै थियो तुलामा।
आगो लाग्यो
3 वर्ष जति अगाडिको समयहरू यसो हेर्नु, त्यहाँको न्युजहरूको टाइपहरू हेर्नु, इन्डियाले चाहिँ त्यहाँनिर आफ्नो त्यो नाका चाहिँ हाम्रो नेपालको चाहिँ बोर्डरलाई ओगटेर चाहिँ आफ्नो पोस्टहरू क्याम्पहरू बनायो भन्ने न्युजहरू त्यो बेला धेरै आयो क्या। किन तपाईँको बोर्डरलाई तोडिरहेछ क्या, चौथो भावमा केतु आउँदाखेरि बोर्डर तोडिरहेछ क्या।
राहुको युक्ति सेभेन्थ हाउसमा।
अनि त्यही भएर चाहिँ अमेरिकाको लागि चाहिँ त्यही भएर यो एकदम डेन्जर टाइमिङहरू छ भनेर मैले अस्ति नैदेखि प्रेडिक्सन गरिरहेको थिएँ। अस्ति एकजना अमेरिका भन्ने हुनुहुन्छ, मैले पढाएको विद्यार्थी हो, अनि उनले मेरो त्यो एउटा पोस्ट अस्ति त्यो मैले फेसबुकमा गरेको पोस्ट अब अमेरिकाको लागि चाहिँ अब खतरनाक समय भनेर मैले गरेको थिएँ। अनि त्यो चाहिँ अनि उसले याद गरिरहेको रहेछन्, धेरै अगाडि 5-6 महिना 7-8 महिना अगाडि हो मैले त्यो पोस्ट गरेको। अब 1.5 वर्षभित्रमा चाहिँ अमेरिका ध्वस्त हुने हो भन्ने तरिकाले पोस्ट गरेको थिएँ मैले। अनि मैले धेरैजनाले मलाई त्यहाँ मेसेज गरेर मैले त्यो पोस्ट डिलिट गरेको थिएँ, तर उनले चाहिँ याद गरिरहेको रहेछन् क्या त्यो पोस्ट। अनि मलाई चाहिँ ट्याक्क आएर मेसेज गरेर, मेसेज भन्दा नि अस्ति वाल्मिकीमा भेट हुँदाखेरि गुरुले भन्नुभएको थियो, मैले याद गरिरहेको थिएँ गुरु अमेरिकामा यो आगो लाग्ने हुने बेला एउटा एउटा इभेन्ट घट्न पाएको छैन, मलाई याद गर्छिन् रे कि गुरुले भन्नुभएको थियो भन्नु।
गुरु अब यहाँ जिमिनीजीको एउटा यो भनिदिनु त, अब सेभेनमा वृषको शुक्र र राहु रे भनेपछि अब तपाईँलाई लाइभमै भन्नुपर्ने भए नि भनिदिउँला होइन,
हजुर हजुर के भयो भन्नै परेन, भन्नै परेन, लाइभमा भन्नुपर्ने हो।
अहिले सुनाउनु पर्ने भए तपाईँलाई सुनाइदिउँला प्लिज भन्नु ल, भनिदिनु रे गुरु एकचोटि। एक्स्ट्रा म्यारिटल अफेयर दिन्छ क्या तपाईँले शुक्र राहु सेभेनमा भएपछि, तै पनि राहुसँग शुक्र हुँदा साथ
एक्स्ट्रा म्यारिटल एफेयर्स हुन्छ, सिधा सिधा एन्सर, सिधा सिधा। शुक्र राहु अष्टम, पैसा पनि धेरै हुन्छ, कहाँ फालौँ कहाँ फालौँ हुन्छ, त्यही भएर त्यस्तो भएको हो क्या खासमा।
अनि रोग त ल्याउनु पऱ्यो कि दारूतिर जान्छ कि अब अर्कोतिर जान्छ, जताएर नै अनिखेरि पैसा खर्च त गराउनु पऱ्यो।
मेन्टल प्रब्लम आयो नि त, लग्नमा केतु छैन, आमाको गर्भाशय खेर गए, गर्भाशय भने मतलब त्यो गर्भ सर्ने के भन्छ त्यसलाई, त्यो के एउटा रोग हुन्छ नि अहिले माताहरूको प्रायः जसो त्यो गर्भहरू बिग्रिन थाहा के भन्छ त्यो म भन्ने होइन, पाठेघर सर्ने समस्या हुन्छ नि त आमालाई,
पाठेघरको समस्या।
उसले किन
हुन
भनेपछि त ए वृषको राहु र शुक्र त्यहाँ छ भने चाहिँ त्यो त चौथो भने अलिक
मङ्गल भनेपछि तपाईँको चारमा भनेपछि मङ्गल राहुसँग छ भनेपछि त
यस्तो हो क्या, वृषको राहु र शुक्र भनेको
ए चौथो मङ्गलले नि देखिरहेको छ राहुलाई। ओहो।
नाइ मलाई त्यही केटी चाहिन्छ, जसरी गयो नि जे गरी भयो नि भनेर बिहे गर्छ होइन। अनि भरे त्यो केटी त अनि सबैजनाले चाहिँ पुरपुरा कस्तो केटी बिहे गरे भनौँ न।
ल।
अब लास्टमा मेरो बिहे नै भएको छैन भन्ने होला जिमिनीले होइन।
त्यो त
ल सुन्नुभयो। अब
त्यो त बिहे हुने बेला
पछि तपाईँले भन्नुभएको थियो प्रश्न लग्नमा नि त्यस्तो आयो, पहिला चाहिँ बिहे गर्छु गर्छु भन्दै पछि चाहिँ गुरु बेकार बिहे गर्छु भन्ने आउँछ भनेर।
शुक्र राहु सप्तममा छ भने त दिँदै दिएन नि, उसको पत्नीलाई त कसैले पनि उनै गर्दैन नि। अथवा स्त्रीको कुण्डली भयो भनेदेखि उसको माइती पक्षकोले उसको पतिलाई मन पराइरहेको हुने यसो विचार गर्नु न, थाहा भइहाल्छ नि त्यो कुण्डली। सप्तम स्थानमा शुक्र सोग्री भयो भनेर मान्छे दङ्ग परेर आएर हुँदैन नि त, खासै राम्रो देखिँदैन क्या।
हुँदैन।
तपाईँको विवाहको जिम्मेवारी तपाईँले नै लिने, जिम्मेवारी तपाईँ नै हो। भोलिको दिनमा चाहिँ अब परिवारले चाहिँ तैँले केटी खोज्न जानिनछस् भन्ने खालको जस्तो शब्द सुन्नै पर्छ सप्तमको शुक्रले।
एक्लो म गुरु, मैले एउटा टपिक भनिहालेँ। एक्लो शुक्र, यो अब्जर्भ गरेको मैले, एक्लो शुक्र लग्न या सप्तममा छ भने पनि वैवाहिक सम्बन्धमा खासै राम्रो दिने रहन्छ।
दिँदैन। लग्नको शुक्र भन्दा पनि सप्तमको शुक्र चाहिँ झनै एकदम झन् खतम हो क्या।
मङ्गलको दृष्टिले असर पार्दैन, मङ्गलको दृष्टिले के गर्दैन हजुर त्यहाँबाट फोर्थ हाउसको दृष्टिले के गर्छ?
मैले म्याक्सिमम् त्यो त्यस्तो कुण्डलीहरू अब भने म्याक्सिमम् मैले
मङ्गलको दृष्टि आएर त अनि
प्रभु कहाँको शुक्र खतम रे?
लेडिजहरूको हेर्दाखेरि चाहिँ
लग्नको कि सप्तमको शुक्र हो?
सप्तम सप्तम
सप्तमको
ए म त फेरि लग्नको भन्नु आएन।
सप्तमको शुक्र,
लग्न त खत्तम हुने
होइन, विशेष गरेर यो केन्द्रको शुक्र सोग्रै छ भने होइन, लग्न र सप्तमको शुक्र सोग्रै छ भने विशेष गरेर लेडिजहरूको भन्नु न, लेडिजहरूको दुई विवाहको यो केस पनि भएको थुप्रै कुण्डलीहरू हेरेँ कि मैले।
बृहस्पतिको
यो यसको भित्री रहस्य म भनिदिउँ किन भनेर पराशर होरा शास्त्रमा अहिले भावाध्याय भन्ने हामी पढ्छौँ, त्यहाँनिर पराशर ऋषिले लेख्नु भएको छ क्या, यसको विषयमा लेख्नु भएको छ।
भन्नु न।
डाइरेक्ट शुक्र भनेर तोक्नु भएको छैन, तर हामीले दिमाग लाउनुपर्छ। तपाईँले जुन कुरा भन्नुभयो नि सुग्री शुक्र लग्न सप्तममा हुँदा दुई विवाह भनेको यो 100% हो क्या, अथवा एक्स्ट्रा म्यारिटल लाइफ भनौँ न, एक्स्ट्रा म्यारिटल अफेयर्सहरू भनौँ न, केही न केही छ। यो पराशर होरा शास्त्रमा आउँछ र यो हुन्छ पनि, देखिन्छ
छ देखिन।
देखिन्छ।
अनि त्यहाँ शुभ ग्रहको
ल अब भयो, एकजना व्यक्तिको कुण्डलीमा हामी अलमल नगर्ने, हामीसँग अब जम्मा 2-3 मिनट छ, हामी छोडिदिउँ बाँकी कुरा।
यस्तै होइन कुण्डलीमा होइन ल जिमिनीजी अब के गर्नुपर्छ कसो गर्नुपर्छ चाहिँ यहाँ गुरुहरूको नम्बर सम्बर छ होइन, सम्पर्क गर्नु।
पराशरीले चाहिँ कुनै पनि कुण्डलीमा सप्तमी जतिसुकै राम्रो बसोस्, जबसम्म शुक्र राम्रो छैन भने वैवाहिक जीवनै राम्रो छैन नि भन्नु।
त्यही हो, शुक्र त हो नि मेन कुरा, त्यही त हो।
हो नि,
अनि फेरि जुपिटर राम्रो छैन भने अब शुक्र जति नै राम्रो भए पनि अब भन्नु न
शुक्र quality of life,
Quality of
quality of marriage हो क्या, क्वालिटी। तपाईँले विवाह होला, सप्तमेश राम्रो छ, ठिक ठाउँमा छ, तपाईँको भनेको समयमा भनेको ठाउँमा विवाह हुन्छ, त्यसमा कुनै टेन्सन छैन, टेन्सन छैन। तर शुक्र खराब छ भनेदेखि विवाह त भयो भने जस्तो हुन्छ कि।
बुढी कतिको ग्रेसफुल अब परिवारलाई धान्ने सबै कुरा मिलाउने खाले त शुक्र चाहियो। भरे आएर यसो भने टक्क हस् भइहाल्छ नि भनेर गर्ने, कहाँ गर्छु तँलाई भन्ने शुक्र, अब शुक्रको स्थिति ठिक छैन भने त अनिखेरि त यति गरिदेऊ न भन्दाखेरि उफ्रिहाल्छन्।
शुक्र चाहिँ
शुक्र ग्रेस दिन्छ नि त शुक्रले।
गुरु त्यो
भेनस इन मूल नक्षत्र, केतुको नक्षत्रमा तपाईँको स्पाउसलाई जो आफ्टर म्यारिज कसैले पनि रुचाउँदैनन् तपाईँको घरकोले कृष्णजी।
प्रेडिक्सन आइसक्यो, केतुको नक्षत्रमा गयो नि त।
त्यसो भए भने त्यस्तो नदुखाउनु, त्यो सबैले हुन्छ। जे होस् अलिकति टाढै टाढै तपाईँ टाढै जानुपर्छ क्या परिवारबाट, त्यसपछि अलिकति उनै हुन्छ त्यो चाहिँ नि। अब अरू राम्रो पछि नै होला, तर अलिक नराम्रै भन्न मजा लाग्छ है रातिखेर।
गुरु त्यो भनिदिन्छु भन्नुभएको थियो नि,
यो के भनिदिन्छु भने
छको शुक्र सिङ्गल,
शुक्र केन्द्रमा हुँदाखेरि।
ए होइन, त्यही पराशरहरू शास्त्रमा छ, म भनौँला त्यो कुरा, त्यो लेखेको छैन डाइरेक्टली, तर आउँछ क्या त्यहाँनिर। त्यो हामीले यस्तो दिमाग लगाएर चाहिँ बुझ्यो भनेदेखि त्यो कुरा सर्लक्कै निक्लिन्छ नि। त हामी आउँछ, म भने त्यो
छको शुक्र चाहिँ नि मेटेरियल्सको लागि राम्रै हो होइन। तपाईँलाई यस्तो दिन चेकलिस्ट व्रत बनायो के, अब राय समाज जस्तो कपाल पनि चाहियो।
ल
हजुर
यस्तो क्या, एउटा कुरा चाहिँ के भन्दा पब्लिकमा यसरी तपाईँहरूले डाइरेक्ट सोधिराख्नु भएको छ। डाइरेक्ट सोद्धाखेरि एउटा कुरा विचार गर्नुहोस्, राम्रो फलादेश पनि आउँछ, नराम्रो फलादेश पनि आउँछ। तपाईँहरू नराम्रो फलादेश सुन्न सक्ने क्षमता राखेर बस्नु भएको छ भने ओके, होइन? नभएदेखि मैले चाहिँ प्रायः जसो चाहिँ पब्लिकमा सोधिसके पछाडि ल सुन्ने भए भनेर म त्यसरी प्रेडिक्सन हानिदिन्छु, होइन? मूल नक्षत्रमा शुक्र, आजसम्म जति पनि कुण्डलीहरू हेर्नु केही सरोकार छैन। दारकारक मूलमा गयो अथवा शुक्र मूलमा गयो, सप्तमेश मूलमा गयो, अथवा चाहिँ कुनै पनि लग्न, जस्तै मानि मिथुन लग्नको उदय 0 देखि 13:20 को बिचमा भयो मिथुन लग्नको उदय। यो सबै अवस्थाले के जनाउँछ त? सप्तम भाव, सप्तमेश, दारकारक, शुक्र आदि सबै मूलमा गयो, होइन? यो तरिकाले जनाउँछ नि, भन्यो।
भन्नु नि, होइन हामीले पनि सिक्नु हुन्छ, के हुन्छ र?
मान्नुहोस् नमान्नुहोस्, होइन, नमानेरै हुनेवाला केही छैन। त्यो घटना घटिने आज थाहा छ मलाई। यसको एक्स्ट्रा म्यारिटल एफेयर्स 110% हुन्छ। मूल नक्षत्र भनेर मात्र हुँदैन, यसले 110% चाहिँ के गराउँछ, एक्स्ट्रा म्यारिटल एफेयर्स गराइन्छ।
गाह्रो पर्यो। मिथुनको 0 to कति 30 कति भन्नुभयो त?
13 डिग्रीको बिचमा।
13।
13। लु तपाईँले कडाइ पो दिनुभयो त मलाई त।
लु
अस्ति मात्रै 8 डिग्रीमा छ भनेछु, सकिएको त। प्रभु दोस्रो विवाह भयो भने तपाईँ नै आउनु पर्ला फेरि।
हुन्छ,
पहिल्यै भएको छ है। त्यसो
ठिक छ। होइन, अब त्यहाँनिर अब हेर्ने हुन्छ नि त, बृहस्पतिको दृष्टि छ भने पछाडि
अब शुभ ग्रह हेर्नु पर्यो नि। यो त 0 to त्यति भने सूत्र पो भयो त, त्यो सूत्रलाई क्यान्सल गर्ने अर्को सूत्र हुन्छ।
केही न केही रोग हुन्छ बृहस्पतिले, होइन? त्यो त सूत्र हो नि, त्यो त सूत्र हो
आफ्नो आचरण कस्तो छ त्यो पनि खानपिन, त्यसले खानपिनले हो क्या।
पनि हुन्छ।
तपाईँ अब खानपिनमै तपाईँको छैन भने तपाईँले रेमेडी गरेर त्यहाँसँग तपाईँको त्यो रेमेडी लाग्दै लाग्दैन कि, जति नै गर्नु न होइन, सत्य
एकदम।
मलाई चाहिँ यो
एउटै
खानु
खानपिनको कुरा जब जब आउँछ नि, एकै मिनट, खानपिनको कुरा जब जब आउँछ नि तब तब मलाई प्रेमानन्द महाराजको एउटा भनाइ चाहिँ याद आउँछ कि खाने बेलामा अरूलाई मार्छौ, निर्दयी तरिकाले मारेर खान्छौ, तिमीहरूलाई कसरी दया गर्नुहुन्छ भगवान्ले भनेर कस्तो मजाले भन्नुहुन्छ कि।
होइन, त्यहाँसँग नि त्यही त बुझाइ आफ्नै हुन्छ। तैपनि होइन, पहिला बेसिक रेमेडी, अब त्यो आकाशको रेमेडीसँग खेल्न जाँदाखेरि आकाश तत्त्व भनौँ न, सबै डाउनलोड गर्न जाँदाखेरि त पहिला त फिजिकलबाटै अलिकति आफू भएर जानु पऱ्यो नि त, अर्धी लिमिटहरू त्यो पार नगरिकन। अब तपाईँ बिहान नउठ्ने, बिहान 10 बजीसम्म सुत्दिने अनि पेट दुख्यो भन्ने ऊ भन्ने, आफ्नो लाइफ सुधार्नु पऱ्यो कि।
यो जेमिनीजी डराउनु पर्दैन, यो एउटा सूत्र भन्नुभयो, त्यो सूत्रलाई क्यान्सल गर्ने कुण्डलीमा अर्को सूत्र हुन्छ।
त्यही त तपाईँको अहिलेसम्म धेरै राम्रो भएको छ नि, अब कृष्णको फोटो राखेर आउनु भएको छ,
एउटै सूत्रको आधारमा डराइरहनु पर्दैन, धेरैवटा कुराहरू कुण्डलीमा धेरै होला।
ल अब ल है, अब आज लगभग यति नै गरौँ, आज टाइम पनि भयो है।
एकदम प्रभु।
ल अब भोलि अब हामी भाव विवेचना अध्यायमा जान्छौँ।
यस
राशिको भइसकेको छ, भावको अध्यायमा जान्छौँ पराशर होरा शास्त्रमा। अब यहाँबाट प्रश्न टेक्निकदेखि लिएर संसार यहीँभित्र लुकेको छ। जसले भोलिको अध्याय बुझ्यो नि उसले ज्योतिष खायो क्या सबै। अब जसले भोलिको अध्याय बुझेन त्यहाँभन्दा उता उसले केही पनि नै बुझेन। 62 जना हुनुहुन्छ, भोलि आउने भएदेखि चट्ट सबैजना आउनु होला। हाम्रो त्यही लगभग 8 भोलि त झन् म अलिक चाँडै आउँछु, लगभग 8 बजीतिर आइसक्छु लाइभ।
तपाईँ कलम लिएर आएर क्या आएको म त भात कुटिरहेको।
तपाईँहरू चट्ट बस्नु होला। भोलिको जुन टपिक, भोलिको टपिक छुट्यो भनेदेखि अनि ज्योतिष त्यहाँभन्दा उता मलाई केही नसोध्नु होला है कसैले पनि, त्यो छुटेपछि
अब यहाँ आइसकेपछि हामीले क्लासमा आइसकेपछि यसो नयाँ नयाँ मान्छेहरूको यसो नयाँ नयाँ कुरा पनि सुन्न पाऊँ।
गुरु अरू चर्चा चाहिँ एक
अहिले ज्योतिषमै अलिकति यत्रो हामी 63 जना छौँ होइन, केही त लेख्नु न, अब
हजुर
त्यो चाहिँ बुधबारको दिन, नयाँ नयाँ कुराहरू चाहिँ बुधबारको दिनमा
तपाईँहरूले पनि सिकेका आमा। ए होइन होइन, त्यही त अलिक थुपारेर राख्नु भन्न खोजेँ क्या।
बुधबार
थुपारेर चाहिँ राख्नु हो कि केही क्वेसन छ भने राखिरहनु।
तपाईँहरूको कुराबाट नि हामीले पनि त सिकिन्छ नि, हामीलाई पनि त कुन आउने हो र भने,
त्यो पनि
हामीलाई नभन्नु, मलाई स्पेसली मलाई, मैले हामीलाई भने नि,
त्यही त, हामीले पढेको कुरा सेयर गर्ने हो, तपाईँहरूको अनुभवको कुरा भनिदिने हो। ल मेरो चाहिँ यस्तो छ, यस्तो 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 भनेर, होइन?
तपाईँले कुनै चार्टमा यस्तो देख्यो भने चाहिँ अनिखेरि हामीले पनि ए अँ त्यस्तो त्यस्तो भनेर रिसर्च गर्दाखेरि अनि बल्ल निचोडमा पुग्ने त हो नि। मैले एउटा देखेर भन्दै भन्दैमा त्यही भएर अलिकति ट्याप ट्याप पनि बढाऊँ, बुढी उम्लाको एक्सर्साइज गरौँ। बुढी उम्लाले त हो नि होइन ट्याप ट्याप गर्ने सबैले।
ल हजुर हजुर,
उमेश गुरु भोलि आए पनि आजकै समयमा सुरु हुन्छ कि के छ?
भोलि अब लगभग यताउता गर्दा ओर्दा अब त्यही 8:30 बजीतिर सुरु हुन्छ होला। आधी घन्टा त अब सबैजना जोइन हुँदा ओर्दा टाइम लाग्छ।
अनि 8:30 बजीतिरबाट त सुरु हुन्छ।
ज्योतिषमा
8 बजे चाहिँ आउँछु म, आउन चाहिँ 8:30 भन्दा ढिला चाहिँ गरिनँ, किनभने 8:30 बजीदेखि लगभग 9 बजेसम्म त हाम्रो
प्रुभन साइन्स पनि हो। ज्ञान नहुनेलाई चाहिँ नि शास्त्र भन्नेमा हुन्छ।
कन्टिन्युस किताबमै जानु पर्यो। अनि त्यस पछाडिबाट 9 बजिसके पछाडि त अनि 1 घन्टा त अब हामीले अनि डिस्कस पनि त गर्नु पऱ्यो नि त। भोलिको टाइमिङ चाहिँ एकदम भोलि चाहिँ कसैले नछुटाउनु होला, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भोलिको विषय चुरो कुरो भोलिको कुरा बुझ्यो भनेदेखि पर्सिदेखि नआए पनि केही फरक पर्दैन, तपाईँहरूले आफै कुण्डली घुमाएर फलादेश गर्न थाल्छ भन्नुहुन्छ। भोलि चाहिँ त्यस्तो इम्पोर्टेन्ट कुरा हो, खासमा बुझ्ने नै हो भनेदेखि चाहिँ है ज्योतिषको। ल अब त्यो कुरा हो है। ल अब त्यही भयो। अब सबैजना यदि कसैले मेरो टिकटक प्रोफाइलमा गएर चाहिँ मेरो युट्युब लिङ्क युट्युबमा चाहिँ फलो लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मेरो टिकटक के भन्छ टिकटक प्रोफाइलमा युट्युबको लिङ्क छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। सर्ट्स भिडियोजबाट मैले मुहूर्तको बारेमा हालेको छु भने लङ भिडियोजबाट मैले जन्मकुण्डलीमा फलादेश विधिको विषयमा राखेको छु, त्यो तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ है। युट्युब भिडियो पनि हेर्दैछु भन्नुभएको छ, धन्यवाद सबैजनालाई।
एकदम एकदम।
र अब आजलाई यति नै गरौँ।
गुरुको युट्युब भिडियो हेर्ने मान्छे चाहिँ यहाँ आइरहन्छन् है, मलाई यति त थाहा छ। एकचोटि हेरिसकेपछि यता आइहाल्छ।
अब दशम भावसँग सम्बन्धित एउटा भिडियो पोस्ट गर्दैछु, त्यहाँ त प्रत्येक ग्रह दशम भावमा हुँदाखेरि त्यसमा सम्भावित कुराहरू के कस्तो हुन्छन् भनेर मैले त्यहाँ राखेँ। एउटा एउटा सूत्र, एउटा एउटा मात्र सूत्र, सूत्र त एउटा ग्रहको 12-15वटै पनि हुन्छन्, तर पनि एउटा एउटा चाहिँ मैले राखिदिएको छु। त्यो तपाईँहरूले अब आज नै भोलि नै 2-3 दिन त अलिकति टाइम लाग्छ, त्यस पछाडिबाट अनि म तपाईँहरूलाई त्यो खबर गर्नेछु। त्यो भिडियो पनि हेर्नु होला, एकदम इम्पोर्टेन्ट। दशम भाव कर्म हो नि त, त्यही भएर चाहिँ मैले त्यसमा अलिकति लामो केही कुराहरू बोलेको छु, त्यो तपाईँहरूले हेर्नु होला है त। अब यति नै भन्दै सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण भन्न चाहे नारायण है त सबैजना।
नारायण, सबैलाई नारायण।
नारायण नारायण।
नारायण नारायण नारायण।
नारायण।